ओके, हामी यो इन्भेस्टमेन्टको केसको च्याप्टर 4 र 5मा छौँ। यहाँबाट इक्जाममा आउँदा मिनिमम 45 मार्क्स र म्याक्सिमम 50 मार्क्स आउँछ, 55सम्म पनि आउँछ भनेर पढेका छौँ। र यहाँनिर हेर्नुहोस् त, हामीले यो च्याप्टर 4 र 5 पार्ट 1 र पार्ट 2मा दुईवटा सबभन्दा इम्पोर्टेन्ट क्लास पढिसकेका छौँ। पहिलो क्लासमा यदि क्वेसनमा हिस्टोरिकल डाटा वा इयरहरू दियो भने रिस्क, रिटर्न, कोभेरियन्स, कोरिलेसन कसरी निकाल्ने भनेर पढेका छौँ। फेरि पार्ट 2मा वा क्लास 2मा यदि क्वेसनमा प्रोभाबिलिटी दियो भने रिटर्न, रिस्क, कोभेरियन्स कसरी निकाल्ने भनेर पढेका छौँ। अब आजको क्लास एकदम इम्पोर्टेन्ट। यदि तपाईँले क्लास 1 र क्लास 2 छोड्नु भएको छ भने पनि बुझ्ने गरी म पढाइदिन्छु, तर क्लास 1 र क्लास 2 चाहिँ जसरी पनि आज पहिलो दिन हुनुहुन्छ वा सिधै भिडियो मात्रै हेर्नुहुन्थ्यो, क्लासमा जोइन हुनुभएको छ भने क्लास 1 र क्लास 2 हेर्नुहोला। र सबभन्दा इम्पोर्टेन्ट 11 टाइप 11 पटक यो गर्नुभयो भने एक्जाममा आएका क्वेसनहरू आज गर्छौँ हामी। हेर्नुहोस् त, अब हामीले पढ्नुपर्ने नि दुईवटा पोर्टफोलियोहरू हुन्छ। एउटालाई मिनिमम भेरिएन्स पोर्टफोलियो भनिन्छ र अर्कोलाई अप्टिमल रिस्की पोर्टफोलियो भनिन्छ। एउटा मिनिमम भेरिएन्स पोर्टफोलियो हुन्छ, मिनिमम भेरिएन्स पोर्टफोलियो भन्न सक्छ र अर्को अप्टिमल रिस्की पोर्टफोलियो भन्न सक्छ। दुईवटा पोर्टफोलियोहरू हुन्छ, मिनिमम भेरिएन्स र अप्टिमल रिस्की पोर्टफोलियो। अब के बुझ्नु पर्यो भने मिनिमम भेरिएन्स पोर्टफोलियोमा पनि इन्भेस्टमेन्ट प्रपोर्सन वा वेट निकाल्ने हो र अप्टिमल रिस्की पोर्टफोलियो भन्यो भने यसमा पनि इन्भेस्टमेन्ट प्रपोर्सन वा वेट निकाल्ने हो। इन्भेस्टमेन्ट प्रपोर्सन भनेको वेट हो। यदि तपाईँलाई investment proportion in minimum variance portfolio भन्यो भने यसमा पनि वेट अफ ए डब्लुए र वेट अफ बी डब्लुबी निकाल्ने। यस्तै गरी अप्टिमल रिस्की पोर्टफोलियो भन्यो भने अप्टिमल रिस्की पोर्टफोलियोमा पनि इन्भेस्टमेन्ट प्रपोर्सन वेट निकाल्ने। त्यसो भने हेर्नुहोस् त, वेट भनेको के हो त? मानौ ए को weight, weight of A WA, B को weight, weight of B WB। Minimum variance पोर्टफोलियोमा पनि वेट अफ ए डब्लुए र वेट अफ बी डब्लुबी निकाल्ने। त्यस्तै गरी अप्टिमल रिस्की पोर्टफोलियोमा पनि वेट अफ ए डब्लुए र वेट अफ बी डब्लुबी निकाल्ने, वेट अफ ए डब्लुए र वेट अफ बी डब्लुबी निकाल्ने। मैले भन्न खोजेको के हो भने नि, तपाईँलाई कि मिनिमम भेरिएन्स पोर्टफोलियोबाट गर्नु कि अप्टिमल रिस्की पोर्टफोलियोबाट गर्नु भन्छ। मिनिमम भेरिएन्स पोर्टफोलियो भने चाहिँ हामीले दुईवटा स्टकहरूमा इन्भेस्टमेन्ट गर्दा सबैभन्दा रिस्क मिनिमम हुने पोर्टफोलियो पत्ता लगाउँछौँ भने यसलाई मिनिमम भेरिएन्स पोर्टफोलियो भनिन्छ। अप्टिमल रिस्की भनेको दुईवटा स्टकहरूमा पैसा इन्भेस्टमेन्ट गर्दा सबैभन्दा धेरै अप्टिमल रिस्की, रिस्क धेरै हुने स्टकहरूमा इन्भेस्टमेन्ट गर्छौँ भने त्यसलाई अप्टिमल रिस्की पोर्टफोलियो भनिन्छ। अब बुझ्नुपर्छ के भनेको छ भनेर हेर्ने। मिनिमम भेरिएन्स पोर्टफोलियो भन्यो भने सोधे पनि नसोधे पनि त्यहाँ इन्भेस्टमेन्ट प्रपोर्सन निकाल्ने। इन्भेस्टमेन्ट प्रपोर्सन भनेको वेट हो। एकपटक वेट अफ ए डब्लुए निकाल्ने, वेट अफ बी डब्लुबी अर्को पटक निकाल्ने। अनि हामीलाई के थाहा छ भने डब्लुए र डब्लुबी जोड्दा जहिले पनि 100% हुन्छ। वेट अफ ए र वेट अफ बी दुईटा जोड्दा 100% हुन्छ। 100% भनेको 1 हो। अब तपाईँले फर्मुलामा हालेर जहिले जुन क्वेसनमा पनि वेट अफ ए डब्लुए मात्रै निकाल्ने हो, डब्लुबी बाँकी बसेको हुन्छ। इक्जाम्पलको लागि वेट अफ ए डब्लुए निकाल्दा चाहिँ तपाईँले फर्मुलामा हालेर वेट अफ ए डब्लुए निकाल्दा चाहिँ 0.6 आयो भने हामीले अटोमेटिक के बुझ्नुपर्छ? ए र बीको weight, weight of A WA र वेट अफ बी डब्लुबी जोड्दा 1 हुन्छ। ए को वेट 0.6 आयो भने बीको वेट कति हुनुपर्छ त? 0.4 हुनुपर्छ। किन? डब्लुए र डब्लुबी, वेट अफ ए र वेट अफ बी दुईटा जोड्दाखेरि जहिले पनि 1 हुनुपर्छ भनेर बुझ्नु पर्यो। सकियो। अब यहाँ हेर्नुहोस् त, investment proportion minimum variance portfolio निकाल्दा तपाईँलाई त्यही भएर क्लास 1 र क्लास 2 को डाटाहरू चाहिन्छ भनेको के हो भने नि, यहाँ हेर्नुहोस् त, स्ट्यान्डर्ड डेभिएसन ए भनेको सिग्मा ए भनेको हामीले 2 घन्टाभन्दा बढी सिग्मा ए भने standard deviation of A, sigma B भनेको स्ट्यान्डर्ड डेभिएसन अफ बी भनेर पढेको हो कि होइन? अनि हेर्नुहोस् त, sigma A standard deviation of A, sigma B standard deviation of B, अनि सिओबिएबी के पढेको? सिओबिएबी भनेको के पढेको? कोभेरियन्स। जम्मा दुईटा क्लास भयो, दुईटै क्लासमा एक एक घन्टा यसैको बारेमा पढेको होइन त? Standard deviation A, sigma A भने standard deviation of A, sigma B भनेको स्ट्यान्डर्ड डेभिएसन अफ बी, सिओबिएबी भने covariance between A and B, सिओबाट को, भेरिएन्सबाट भी, कोभेरियन्स बिट्विन के के को? ए एन्ड बी, सिओबिएबी। अब हामीलाई थाहा छ, यति चाहिँ सजिलो छ नि, फर्मुला लामो देखेर नआत्तिनुहोस्। तपाईँलाई weight of A minimum variance पोर्टफोलियोमा weight of A WA निकाल्नु पर्यो भने ए को वेट निकाल्दा स्ट्यान्डर्ड डेभिएसन बीबाट सुरु गर्ने, स्ट्यान्डर्ड डेभिएसन बीको स्क्वायर गर्ने। सिग्मा भनेको स्ट्यान्डर्ड डेभिएसन हो। वेट अफ ए डब्लुए निकाल्न छ भने स्ट्यान्डर्ड डेभिएसन बीबाट सुरु गर्ने, स्ट्यान्डर्ड डेभिएसन बीको स्क्वायर माइनस कोभेरियन्स एबी गर्ने। अनि तल ए पनि राख्ने, बी पनि राख्ने। डब्लुए निकाल्दा स्ट्यान्डर्ड डेभिएसन बीबाट सुरु, अपन गर्दा चाहिँ स्ट्यान्डर्ड डेभिएसन ए को पनि स्क्वायर, स्ट्यान्डर्ड डेभिएसन बी को पनि स्क्वायर, स्ट्यान्डर्ड डेभिएसन ए को स्क्वायर प्लस स्ट्यान्डर्ड डेभिएसन बी को स्क्वायर। माथिको स्ट्यान्डर्ड डेभिएसन बी भनेको एउटा मात्रै स्ट्यान्डर्ड डेभिएसन थियो, कोभेरियन्स एबी एउटा मात्रै भयो। तर तल त स्ट्यान्डर्ड डेभिएसन ए को पनि स्क्वायर, स्ट्यान्डर्ड डेभिएसन बी को पनि स्क्वायर, ए पनि बी पनि छ भने माइनस गरेर दुईटा covariance 2 into COVAB covariance AB गर्ने, वेट अफ ए डब्लुए आउँछ। अब तपाईँलाई अचम्म लाग्ला, 2 घन्टासम्म, 2 दिनसम्म, 2 घन्टाभन्दा बढी हामीले के पढेको? स्ट्यान्डर्ड डेभिएसन ए कसरी निकाल्ने, स्ट्यान्डर्ड डेभिएसन बी कसरी निकाल्ने, कोभेरियन्स कसरी निकाल्ने पढेका छौँ। छुट्या छ भने स्किप गरेर हेर्नु होला, हेर्नै पर्छ। त्यसपछि डब्लुए आएपछि के निकाल्नु पर्यो त? डब्लुबी निकाल्नु पर्यो। डब्लुबी को फर्मुला हुँदैन, डब्लुए र डब्लुबी जोड्दा वान हुन्छ। अब डब्लुबी कसरी निकाल्ने? वानबाट वेट अफ ए डब्लुए जति आउँछ त्यो घटाइदिने। मानौ डब्लुए 0.7 आयो भने डब्लुबी 0.3 हुन्छ। मानौ डब्लुए 0.8 आयो भने डब्लुबी 0.2 हुन्छ। त्यो चाहिँ कसरी निकाल्ने त? वानबाट डब्लुए घटाउने। के को काम छ के हो? दुईवटा पोर्टफोलियोहरू हुन्छ, एउटा मिनिमम भेरिएन्स पोर्टफोलियो, अर्को अप्टिमल रिस्की पोर्टफोलियो। अब नि टियु 2021, 22, 23, 24, 25, 5 वर्षै लगातार 30 मार्क्समा यही क्वेसन सोधेको छ। 21देखि 25सम्म हेर्नु होला, अहिले क्वेसन देखिन्छ, सबै पाँचै वर्ष यही क्वेसन सोधेको छ। मैले एउटा गरिदिन्छु, डाटा मात्रै फरक हुन्छ, सबै तपाईँले गर्न सक्नुहुन्छ। अब फेरि जानुहोस्, इन्भेस्टमेन्ट प्रपोर्सनहरू दुईटा हुन्छ अरे, एउटा के मिनिमम भेरिएन्स पोर्टफोलियोको, अर्को के भन्नुहोस् त? अप्टिमल रिस्की पोर्टफोलियोको हो भने यहाँ जानु पर्यो। इन्भेस्टमेन्ट प्रपोर्सनमा एकदमै जिरो लेभलबाट जान्छु। Investment proportion in optimal risky portfolio, एउटा मिनिमम भेरिएन्स पोर्टफोलियो हुन्छ, एउटा अप्टिमल रिस्की पोर्टफोलियो हुन्छ। क्वेसनले मुखै फोरेर भनिदिन्छ, मिनिमम भेरिएन्सको क्वेसन हो भने मिनिमम भेरिएन्स पोर्टफोलियो भनिदिन्छ, अप्टिमल रिस्कीको क्वेसन हो भने अप्टिमल रिस्की पोर्टफोलियो भनिन्छ। अनि फर्मुला लेख्नुभन्दा अगाडि हामीले के बुझ्नु पर्यो? इन्भेस्टमेन्ट प्रपोर्सन मिनिमम भेरिएन्स पोर्टफोलियोमा पनि वेट अफ ए डब्लुए र वेट अफ बी डब्लुबी निकाल्ने हो। फेरि अप्टिमल रिस्की पोर्टफोलियोमा पनि त्यही वेट अफ ए डब्लुए र वेट अफ बी डब्लुबी निकाल्ने हो। सोधोस् नसोधोस् मतलब छैन। अप्टिमल रिस्की पोर्टफोलियो भन्ने बित्तिकै डब्लुए र डब्लुबी निकाल्ने, मिनिमम भेरिएन्स पोर्टफोलियो भन्ने बित्तिकै त्यहाँ पनि डब्लुए र डब्लुबी निकाल्ने। सुन्नुहोस्, अब सबैभन्दा सुरुमा वेट अफ ए डब्लुए निकाल्नु पर्यो। यहाँ हेर्नुहोस् है, फर्मुला याद गर्नलाई गाह्रो हुन्छ, त्यही भएर लजिक लाउने। पहिले तपाईँले यो अप्टिमल रिस्की पोर्टफोलियोको डब्लुए निकाल्दाखेरि माथि मिनिमम भेरिएन्सको वेट अफ ए डब्लुए निकाल्ने फर्मुला जे हो, जस्ताको तस्तै जस्ताको तस्तै त्यही साथ नै मिनिमम भेरिएन्स पोर्टफोलियोको फर्मुला के हो त? हेर्नुहोस् त, स्ट्यान्डर्ड डेभिएसन बीको स्क्वायर, अलिकति ठाउँ छोड्ने, माइनस कोभेरियन्स एबी। पहिले त्यही फर्मुला सार्ने क्या। अप्टिमल रिस्की पोर्टफोलियो भन्यो भने पनि मिनिमम भेरिएन्स पोर्टफोलियोकै फर्मुला सार्ने। मिनिमम भेरिएन्सको वेट अफ ए डब्लुए निकाल्ने फर्मुला जे हो, अप्टिमल रिस्कीको फर्मुला पनि पहिले त्यही सारिदिने। त्यही सार्ने हो भने स्ट्यान्डर्ड डेभिएसन बीको स्क्वायर माइनस कोभेरियन्स एबी। तल हेर्नुहोस् त, त्यही सारिदिने, स्ट्यान्डर्ड डेभिएसन ए को स्क्वायर, अलिकति ठाउँ छोड्ने, प्लस स्ट्यान्डर्ड डेभिएसन बीको स्क्वायर, अलिकति ठाउँ छोड्ने, फेरि माइनस गर्ने। सुन्नुहोस्, अब फरक के हो भने नि, मिनिमम भेरिएन्स पोर्टफोलियोको वेट अफ ए डब्लुए निकाल्ने फर्मुला जे हो, अप्टिमल रिस्की पोर्टफोलियोको फर्मुला त्यही हो। यहाँसम्म त त्यही हो। स्ट्यान्डर्ड डेभिएसन बीको स्क्वायर माइनस सिओबिएबी, स्ट्यान्डर्ड डेभिएसन ए को स्क्वायर प्लस स्ट्यान्डर्ड डेभिएसन बीको स्क्वायर। टू हट्छ, अब टू हट्छ, टू नसार्ने, त्योभन्दा पछाडिको सिओभी एबी मात्रै सार्ने। टू नसार्ने, सिओभी एबी मात्रै सार्ने। अनि सुन्नुहोस्, यो फर्मुलामा यहाँसम्म त एउटै फर्मुला भयो, टूलाई हटाउने, यहाँसम्म एउटै फर्मुला हो नि। अब लजिक लाउने, जहाँ स्ट्यान्डर्ड डेभिएसन बी छ नि, त्यहाँ रिस्क प्रिमियम ए आरपिए राख्ने। जहाँ स्ट्यान्डर्ड डेभिएसन ए छ, त्यहाँ रिस्क प्रिमियम बी राख्ने। अहिले म बुझाउँछु। जहाँ जहाँ फर्मुलामा स्ट्यान्डर्ड डेभिएसन बी छ, त्यहाँ रिस्क प्रिमियम ए आरपिए राख्ने। जहाँ जहाँ फर्मुलामा स्ट्यान्डर्ड डेभिएसन ए छ, त्यहाँ रिस्क प्रिमियम बी राख्ने। अब रिस्क प्रिमियम ए आरपिए भनेको के हो, रिस्क प्रिमियम बी आरपिबी भनेको के हो, अहिले एकछिनमा आउँछ। तर बुझ्नुहोस्, फर्मुला लेखिसकेपछि जहाँ स्ट्यान्डर्ड डेभिएसन बी छ, त्यहाँ रिस्क प्रिमियम ए राख्ने। जहाँ स्ट्यान्डर्ड डेभिएसन ए छ, त्यहाँ रिस्क प्रिमियम बी राख्ने। बीसँग, स्ट्यान्डर्ड डेभिएसन बीसँग risk premium A, standard deviation एसँग risk premium be हो भने यो फर्मुलामा स्ट्यान्डर्ड डेभिएसन बी छ नि त, स्ट्यान्डर्ड डेभिएसन बीसँग यो थोप्लो भनेको इन्टु हो, योसँग रिस्क प्रिमियम ए आरपिए राख्ने। एकछिन छोडिदिनुहोस्। फेरि जहाँ स्ट्यान्डर्ड डेभिएसन ए छ, स्ट्यान्डर्ड डेभिएसन एसँग risk premium B, standard deviation बीसँग risk premium ए राख्ने हो भने यहाँ स्ट्यान्डर्ड डेभिएसन ए छ, योसँग इन्टु रिस्क प्रिमियम बी राख्ने। फेरि यहाँ स्ट्यान्डर्ड डेभिएसन बी छ, स्ट्यान्डर्ड डेभिएसन बीसँग रिस्क प्रिमियम आरपिए राख्ने। यो थोप्लो भनेको इन्टु हो। यहाँसम्म बुझ्नुभयो। अब फेरि हेर्नुहोस्, माथि यहाँ रिस्क प्रिमियम ए राखेको छ भने माथि यहीँनिर रिस्क प्रिमियम ए राख्न पाइँदैन। माथि यहाँ स्ट्यान्डर्ड डेभिएसन बीसँग रिस्क प्रिमियम ए छ भने यहाँ कोभेरियन्स बीसँग रिस्क प्रिमियम बी हुनु पर्यो कोभेरियन्स एबीसँग। किन? यहाँ पनि आरपिए, यहाँ पनि आरपिए त मिल्दैन नि त। त्यही भएर स्ट्यान्डर्ड डेभिएसन बीसँग रिस्क प्रिमियम ए अलरेडी छ भने माथि अब के राख्नु पर्यो त? रिस्क प्रिमियम ए त अलरेडी आयो, यहाँ के राख्नु पर्यो? रिस्क प्रिमियम बी राख्नु पर्यो। अनि तल माइनस कोभेरियन्स एबी, यहाँ चाहिँ ब्राकेट दिएर रिस्क प्रिमियम ए पनि राख्ने, रिस्क प्रिमियम बी पनि राख्ने। Risk premium A plus risk premium B गर्ने अनि ब्राकेट क्लोज गर्ने। कोभेरियन्स एबीसँग चाहिँ ब्राकेटभित्र risk premium A plus risk premium B गर्ने। अनि डब्लुए आइसकेपछि बाँकी बसेको भ्यालु डब्लुबी हुन्छ। डब्लुबी फर्मुलामा हालेर निकाल्न पाइँदैन, one minus weight of A WA गर्ने। अब फर्मुला बनाउने तरिका एकैछिन हेर्नुहोस् ल। सबैभन्दा पहिले मिनिमम भेरिएन्समा पनि वेट अफ ए डब्लुए र वेट अफ बी डब्लुबी निकाल्ने हो। अप्टिमल रिस्कीमा पनि वेट अफ ए डब्लुए र वेट अफ बी डब्लुबी निकाल्ने हो। त्यसो हो भने सबैभन्दा पहिले मिनिमम भेरिएन्सको फर्मुला लेख्ने। वेट अफ ए निकाल्दा केबाट सुरु गर्ने? स्ट्यान्डर्ड डेभिएसन बीको स्क्वायर माइनस के? कोभेरियन्स एबी। तल जानुहोस्, स्ट्यान्डर्ड डेभिएसन ए को स्क्वायर प्लस के? स्ट्यान्डर्ड डेभिएसन बीको स्क्वायर माइनस टू इन्टु के भयो? कोभेरियन्स एबी। डब्लुए आएपछि डब्लुबी कसरी निकाल्ने? वानबाट डब्लुए घटाउने। के को फर्मुला हो यो? मिनिमम भेरिएन्सको। पालो के को आयो? इन्भेस्टमेन्ट प्रपोर्सन के को? Optimal risky. सुन्नुहोस्, अप्टिमल रिस्कीमा झुकिन्छ, लजिक लाउने, फर्मुला रट्दा बिग्रिन्छ।
यहाँ पनि वेट अफ ए डब्लुए र वेट अफ बी डब्लुबी निकाल्ने। वेट अफ ए डब्लुए निकाल्दा मिनिमम भेरिएन्सकै फर्मुला सार्ने, यो टूलाई छोडिदिने। मिनिमम भेरिएन्सकै फर्मुला सार्ने, यो टूलाई छोडिदिने। त्यसो भने के भयो त? त्यही फर्मुला सार्ने हो भने स्ट्यान्डर्ड डेभिएसन बीको square minus covariance AB whole upon standard deviation A को स्क्वायर प्लस स्ट्यान्डर्ड डेभिएसन बीको स्क्वायर। यही फर्मुला सार्ने, केलाई छोडिदिने? टूलाई छोडिदिने, कोभेरियन्स एबी भयो। अब मलाई भन्नुहोस्, के के थप्ने? जहाँ जहाँ स्ट्यान्डर्ड डेभिएसन ए छ, त्यहाँ रिस्क प्रिमियम बी आरपिबी राख्ने। जहाँ जहाँ स्ट्यान्डर्ड डेभिएसन ए छ, त्यहाँ रिस्क प्रिमियम बी आरपिबी राख्ने। जहाँ स्ट्यान्डर्ड डेभिएसन बी छ, त्यहाँ रिस्क प्रिमियम ए आरपिए राख्ने। यहाँ हेर्नुहोस् त, स्ट्यान्डर्ड डेभिएसन बी छ, यहाँ के राख्ने बीसँग? रिस्क प्रिमियम ए आरपिए। यहाँ स्ट्यान्डर्ड डेभिएसन ए छ, योसँग के राख्ने इन्टु गरेर? Risk premium be. यहाँ स्ट्यान्डर्ड डेभिएसन बी छ, योसँग के राख्ने बीसँग? रिस्क प्रिमियम ए। अनि यहाँ हेर्नुहोस्, माथि रिस्क प्रिमियम स्ट्यान्डर्ड डेभिएसन बीसँग रिस्क प्रिमियम ए राखेको छ भने अब माथि नै यहाँ त रिस्क प्रिमियम ए राख्न पाइँदैन नि त। यहाँ के राख्नु पर्यो? अटोमेटिक रिस्क प्रिमियम बी राख्नु पर्यो। अब मलाई भन्नुहोस्, कोभेरियन्स एबी सिओबी एबीसँग रिस्क प्रिमियम ए पनि राख्ने, बी पनि राख्ने। सिओभी एबीसँग A for risk premium A plus B for risk premium B राख्ने। सकियो। डब्लुए आयो। डब्लुए आएपछि के निकाल्ने? डब्लुबी। केबाट के घटाउने? वान माइनस डब्लुए गर्ने। एकछिन फर्मुलामा छौँ क्या हामी, हिसाब त एकैछिनमा हुन्छ, फर्मुला बुझ्न मात्रै टाइम लाग्ने हो। यहाँसम्म भयो। अब नि मैले तपाईँलाई बुझाउनु पर्ने कुरा केही पनि छैन, उयो आरपिए र आरपिबी मात्रै बुझाउने हो। होइन भने 2 घन्टाभन्दा बढी क्लासमा रिटर्न are bar A R bar B निकाल्न सिकाइसकेका छ, standard deviation A standard deviation B निकाल्न सिकाइसकेका छ, सिओबी एबी कोभेरियन्स एबी निकाल्न सिकाइसकेका छ, कोरिलेसन एबी आरएबी निकाल्न सिकाइसकेका छ। सुन्नुहोस्, अब तपाईँले यो फर्मुलामा जहाँ जहाँ फर्मुलामा आरपिए छ, यो आरपिए भनेको रिस्क प्रिमियम अफ ए हो, आरपिबी भनेको रिस्क प्रिमियम अफ बी हो। यो चाहिँ मैले यता लेख्दै, यसको काम चाहिँ बुझ्नको लागि मात्रै हो। आरपिए भनेको के रे? Risk premium of A. RPB भनेको रिस्क प्रिमियम अफ बी हो भने यो आरपिए र आरपिबी कहिले पनि क्वेसनमा दिँदैन। यो जहिले जुन क्वेसनमा पनि आफैले वर्किङ नोटमा निकाल्नुपर्छ। त्यसो हो भने यहाँ आरपिए, यहाँ आरपिबीमा आरपिए भनेको रिस्क प्रिमियम अफ ए हो भने यो आरपिए निकाल्दा ए को रिटर्न are बार एबाट रिस्क फ्री रेट आरएफ घटाउने। आर बार एबाट आरएफ घटायो भने रिस्क प्रिमियम ए आरपिए आउँछ। त्यस्तै गरी आरपिबी चाहियो भने return of B R bar बीबाट risk free rate RF घटाउने। अब आरएफ भनेको रिस्क फ्री रेट वा टिबिल रेट हो। क्वेसनमा यो जहिले पनि दिएको हुन्छ। म लेख्छु RF equal to risk free rate, RF equal to क्वेसनमा risk free rate भनेर दियो, treasury bill rate, T bill rate भनेर दियो भने, रिस्क फ्री रेट वा टी बिल रेट भनेर दियो भने यो जहिले पनि आरएफ हुन्छ। फेरि अर्को आर बार ए, यो त 2 घन्टासम्म हामीले निकालिरहेको हो नि त। आर बार ए भने return of A, R bar B भनेको रिटर्न अफ बी भनेर पढेको होइन त। आर बार ए भनेको return of A, R bar A भनेको रिटर्न अफ ए। अब आर बार बी भनेर त लेख्नु नपर्ला नि त। आर बार बी भनेको के भयो? आर बार ए भने रिटर्न अफ ए हो भने यो आर बार बी भनेको रिटर्न अफ बी भयो। अनि यो फर्मुलामा स्ट्यान्डर्ड डेभिएसन ए, यो त लेख्नु पर्दैन थियो। Standard deviation A sigma A भनेको S for standard, D for deviation, standard deviation of A होइन त। सिग्मा ए भनेको स्ट्यान्डर्ड डेभिएसन अफ ए हो, सिग्मा बी भनेको स्ट्यान्डर्ड डेभिएसन अफ बी हो। अनि सिओभी एबी भनेको कोभेरियन्स बिट्विन ए एन्ड बी हो कि होइन? सिओभी एबी भनेको सिओबाट को, भेरिएन्सबाट भी, सबै पढेको कुरा हो है। Covariance between A and B, covariance between A and B। अब लास्टमा एउटा सानो नोट लेख्न छ अनि सकिन्छ। सुन्नुहोस् त, यो दुईवटै फर्मुलामा यहाँ हेर्नुहोस् है, इन्भेस्टमेन्ट प्रपोर्सन मिनिमम भेरिएन्स पोर्टफोलियोमा पनि COVAB, covariance between A and B, सिओबाट को, भीबाट variance, covariance between A and B, यो फर्मुलामा पनि सिओबिएबी सिओबिएबी चाहियो। अनि अप्टिमल रिस्की पोर्टफोलियोको फर्मुलामा पनि सिओबिएबी सिओबिएबी चाहियो भने अब के बुझ्नु पर्यो? यदि क्वेसनमा कोभेरियन्स एबी छ भने जति छ त्यति राख्ने, छैन भने कहिलेकाहीँ क्वेसनमा कोरिलेसन भनेर यसरी दिन्छ। सुन्नुहोस्, कहिलेकाहीँ क्वेसनले के भनिदिन्छ भने correlation between two stock, correlation between stock, correlation between stock A and B equal to 0.50 भनिदिन्छ। यहाँ हेर्नुहोस् त, यो क्वेसनमा कोरिलेसन दियो, correlation between stock A and B भने कोरिलेसन भनेको are stock एबाट ए, बीबाट बी, आरएबी भनेर त्यत्रो पढेको होइन त। Correlation between A and B RAB equal to 0.5 भन्थ्यो। यहाँ हेर्नुहोस् न, हामीलाई फर्मुलामा त COVAB, covariance between A and B, COVAB चाहिएको, सिओबिएबी चाहिएको। तर क्वेसनमा कोरिलेसन बिट्विन आरएबी दियो भने हामीलाई फर्मुलामा चाहिन्छ सिओबिएबी। क्वेसनमा कोरिलेसन एबी, कोरिलेसनबाट आरएबी, आरएबी दियो भने यस्तो बेलामा क्वेसनमा दिएको आरएबीलाई सिओबिएबी बनाउनु पर्छ। वर्किङ नोटमा जाने, COVAB, covariance between A and B भनेर दियो भने, सिओबिएबी दियो भने जति दिन्छ फर्मुलामा त्यही राख्ने। तर क्वेसनमा कोरिलेसन भनेर दियो भने, आरएबी कोरिलेसन भनेर दियो भने फर्मुलामा सिओबिएबी चाहिन्छ। त्यस्तो बेलामा सिओबिएबी बनाउँदा क्वेसनमा दिएको RAB into standard deviation A into standard deviation B गरेर वर्किङ नोटमा सिओबिएबी बनाउने अनि फर्मुलामा ल्याएर सिओबिएबी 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 सिओबिएबीको ठाउँमा यो वर्किङ नोटमा निकालेको भ्यालु सिओबिएबीलाई राख्ने। अन्तिम पटक सुन्नुहोस्, कस्तो बेलामा वर्किङ नोटमा COVAB, covariance between A and B निकाल्ने भन्दा यदि क्वेसनमा कोरिलेसन भनेर दियो भने, क्वेसनमा कोरिलेसन दिएको बेलामा त्यहाँ जहिले पनि कोभेरियन्स सिओबिएबी वर्किङ नोटमा निकाल्नुपर्छ, ऊ यसरी निकाल्ने। तर क्वेसनले नै मुखै फोरेर covariance between A and B COVAB equal to 50, COVAB equal to 100 भन्यो भने जति दिन्छ त्यति राख्ने, भनेन भने चाहिँ वर्किङ नोटमा कोरिलेसनलाई वर्किङ नोटमा सिओबिएबी बनाउने। नोट लेख्नु पर्ने होइन, यति लेखेपछि बुझिन्छ, तर म अन्तिम पटक लेखिदिन्छु नि त, टाइम छँदैछ। हेर्नुहोस् त, क्वेसनमा कोरिलेसन जो कि नै यही त हो, क्वेसनमा कोरिलेसन आरएबी को भ्यालु दियो भने, क्वेसनमा कोरिलेसन भनेको त आरएबी हो नि त। कोरिलेसनबाट आरएबी, कोरिलेसन आरएबी को भ्यालु दियो भने त्यहाँबाट सधैँ कोरिलेसनको भ्यालु दियो भने त्यहाँबाट सधैँ कोरिलेसन दियो भने त्यहाँबाट सधैँ सिओबिएबी निकाल्नुपर्छ, सिओबिएबी निकाल्नुपर्छ। वर्किङ नोटमा सिओबिएबी निकाल्नुपर्छ। कोरिलेसन दियो भने कोभेरियन्स बिट्विन एबी सिओबिएबी निकाल्ने। कसरी निकाल्ने रे? क्वेसनमा दिएको कोरिलेसन एबी आरएबी इन्टु आरएबीमा पहिले ए छ, स्ट्यान्डर्ड डेभिएसन ए, आरएबीमा त्यसपछि बी छ, स्ट्यान्डर्ड डेभिएसन बी गर्ने, के निकाल्ने? सिओभिएबी निकाल्ने भयो। अब ल, अब हामी सिधै क्वेसनमा जान्छौँ। मैले बुकको पिडिएफ पनि तपाईँ जुन जुन ग्रुपमा हुनुहुन्छ त्यसमा अघि च्याप्टर 4 र च्याप्टर 5 को पिडिएफ एकै ठाउँमा हालिदिएको छु। च्याप्टर 4 र च्याप्टर 5 पार्ट 1 र पार्ट 2 हो भन्ने हामीलाई थाहा छ। अनि नि अन्तिम पटक यहाँबाट हेर्दा नहेरिकन यसै ढिलो उसै ढिलो, 5 मिनट ढिलो भएर केही हुँदैन, नआत्तिनुहोस्, बढी पढौँला 5 मिनट, कुद्न हुँदैन। दुईवटा पोर्टफोलियोहरू हुन्छ अरे, के के? एउटा मिनिमम भेरिएन्स, अर्को के? Optimal risky. दुइटैमा के निकाल्ने रहेछ भन्नुहोस् त? मिनिमम भेरिएन्समा पनि के निकाल्ने? वेट अफ ए डब्लुए र वेट अफ बी डब्लुबी निकाल्ने। त्यसपछि अप्टिमल रिस्की पोर्टफोलियोमा पनि वेट अफ ए डब्लुए र वेट अफ बी डब्लुबी निकाल्ने। फर्मुला रट्यो भने फसिन्छ नि, कतिवटा रट्नुहुन्छ बनाउने, के गर्ने रे? मिनिमम भेरिएन्समा वेट अफ ए डब्लुए निकाल्दा स्ट्यान्डर्ड डेभिएसन बीको स्क्वायर माइनस कोभेरिएन्स एबी अपन गर्ने। डब्लुए निकाल्दा स्ट्यान्डर्ड डेभिएसन बीबाट सुरु गर्ने, तल स्ट्यान्डर्ड डेभिएसन ए को स्क्वायर स्ट्यान्डर्ड डेभिएसन बीको स्क्वायर दुइटै राख्ने, माइनस के गर्ने? टु इन्टु कोभेरिएन्स एबी गर्ने। अब डब्लुबी निकाल्दा वान माइनस डब्लुए गर्ने। अब अप्टिमल रिस्कीमा जाने हो कि होइन? यहाँ वेट अफ ए डब्लुए निकाल्दा के गर्ने? मिनिमम भेरिएन्सकै डब्लुएको फर्मुला सार्ने, केलाई छोडेर सार्ने? टूलाई छोड्ने, अरू सबै त्यही सार्ने। टूलाई छोड्ने, अरू सबै त्यही सार्ने हो भने स्ट्यान्डर्ड डेभिएसन बीको स्क्वायर माइनस के भयो? सिओबी एबी। अनि फेरि स्ट्यान्डर्ड डेभिएसन ए को स्क्वायर प्लस स्ट्यान्डर्ड डेभिएसन बीको स्क्वायर, टूलाई छोड्ने, अरू जम्मै त्यही सार्ने, कोभेरिएन्स एबी। यहाँसम्म यो टूलाई छोड्ने, अरू सबै त्यही सार्ने। अनि के गर्ने रे? अनि लास्टमा केमा के राख्ने, केमा के राख्ने रे? स्ट्यान्डर्ड डेभिएसन एसँग के राख्ने? रिस्क प्रिमियम बी राख्ने। स्ट्यान्डर्ड डेभिएसन बीसँग के राख्ने? रिस्क प्रिमियम ए राख्ने। त्यसो हो भने यहाँ स्ट्यान्डर्ड डेभिएसन बी छ, रिस्क प्रिमियम ए।
रिस्क प्रिमियम ए।
यहाँ स्ट्यान्डर्ड डेभिएसन ए छ, के गर्ने? Risk premium be. यहाँ स्ट्यान्डर्ड डेभिएसन बी छ, के गर्ने? Risk premium A. अब यहाँ रिस्क प्रिमियम ए छ भने माथि नै त रिस्क प्रिमियम ए हुँदैन नि त। यहाँ आरपिए छ भने यहाँ के हुन्छ? रिस्क प्रिमियम बी हुन्छ। सिओबी एबी दुईटा छ भने यहाँ रिस्क प्रिमियम कतिवटै हुन्छ? Risk premium A plus risk premium B हुन्छ। भयो। डब्लुए आएपछि के निकाल्ने? डब्लुबी निकाल्ने। अनि भन्नुहोस् त, यो आरपिए र आरपिबी भनेको आरपिए कसरी निकाल्ने रे? रिस्क प्रिमियम ए, यहाँ फर्मुलामा त आरपिए छ नि त, कसरी निकाल्ने रे RPA? Return of A R bar एबाट के घटाउने? रिस्क फ्री रेट आरएफ घटाउने। रिस्क प्रिमियम बी आरपिबी कसरी निकाल्ने भन्नुहोस् त? रिटर्न अफ बी are बार बीबाट के घटाउने? आरएफ घटाउने। आरएफको नाम के हो? रिस्क फ्री रेट वा टिबिल रेट भनेको आरएफ हो कि होइन? सकियो। अनि सिओबिएबी फर्मुलामा सिओबिएबी कोभेरिएन्स एबी चाहिन्छ। क्वेसनमा कोभेरिएन्स एबी दियो भने जति दिन्छ त्यति राख्ने। यदि कोभेरिएन्स दिएन भने क्वेसनमा कोरिलेसन दिन्छ। क्वेसनमा कोरिलेसन आरइबीको भ्यालु दियो भने त्यहाँबाट सधैँ सिओबिएबी वर्किङ नोटमा निकाल्नुपर्छ। अनि वर्किङ नोटमा निकालेको सिओबिएबी यहाँ पनि यहाँ पनि राख्नुपर्छ। भयो। 11 पटक इक्जाममा सोधेको छ, 11 पटक। हाम्रो 21, 22, 23, 24, 25मा त 30 मार्क्समा सोधेको क्वेसनै यही हो। आज जे गर्छौँ यो सबैमा मिनिमम भेरिएन्स र अप्टिमल रिस्की पोर्टफोलियो यति बुझेपछि एउटा अरू फर्मुला आउँछ है, यहीँ आउँछ अहिले पढ्दा पढ्दै, त्यो तपाईँले रट्नु पर्दैन, मसँग टिप्स छ, यहीँनिर म हिसाबमै बुझाइदिन्छु। त्यही भएर त्यो फर्मुला मैले लेख्दिनँ, कहिले पनि हिसाबमै बुझाउँछु। तपाईँले यहाँनिर याद भएर जानुहुन्छ, अरू आफै गर्नुहुन्छ। म चाहिँ बुकको 4.17 नम्बरको क्वेसन, पेज नम्बर 170को, यो टियु 2023मा सोधेको क्वेसन हो। यो क्वेसनलाई ल्याङ्ग्वेजमा 30 मार्क्समा सोधेको थियो, यहाँ पनि धेरै ठाउँमा छ। म चाहिँ बुकको जस्ताको तस्तै गराउँछु। यहाँ हेर्नु ल, 4.17 नम्बरमा नि यहाँनिर रिटर्न दिएको छ, यहाँ स्ट्यान्डर्ड डेभिएसन दिएको छ। अनि तपाईँले के बुझ्नु होला भने नाम जेसुकै आए पनि पहिलोलाई ए मान्ने, दोस्रोलाई बी मान्ने। सुन्नुहोस् है, यहाँ स्टक र बोन्ड दिएको छ। स्टक र बोन्ड दियो भने स्टक भनेको ए हो, बोन्ड भनेको बी हो। यदि मेची र कोसी दियो भने मेची भनेको ए हो, कोसी भनेको बी हो। यहाँ स्टक र बोन्ड दिएको छ भने स्टक भने पहिलो यसलाई के मान्ने? ए। बोन्ड भने दोस्रो यसलाई के मान्ने? बी। यहाँ मेची र कोसी दिएको भए मेचीलाई के मान्थ्यौँ? ए। कोसीलाई के मान्थ्यौँ? बी। म क्वेसनै सारिदिन्छु। पेज नम्बर 174 बुकको पेज नम्बर 174, यो बुकको हो है, बुकको 4.17 नम्बर। अब यसलाई त कति भिभिआई भन्नुहुन्छ, कति भिभिआई भन्नुहुन्छ, यसपालि आउने पनि यही होला, सधैँ त यही सोध्छ। अस्ति भर्खर चान्स इक्जाम भयो नि त, चान्स इक्जाम भयो यही उसमा चुनाव अगाडि हो, त्यसमा पनि यही 17 नम्बर क्वेसन हो, 30 मार्क्समा सोधेको। चान्स इक्जाममा पनि 30 मार्क्समा सोधेको क्वेसन यही हो। ल हेर्नुहोस् है, यहाँ म क्वेसनै सारिदिन्छु, जेसुकै होस्। यहाँ रिटर्न भनेर दिएको छ, पहिले क्वेसन सार्छु है। यहाँ रिटर्न भनेर दिएको छ, अनि फेरि त्यसपछि स्ट्यान्डर्ड डेभिएसन भनेर दिएको छ। म यो सारिसकेर फेरि स्क्रिनमा देखाइदिन्छु। रिटर्न भनेको छ, अनि फेरि तपाईँलाई स्ट्यान्डर्ड डेभिएसन भनेको छ। नाम जेसुकै आए पनि पहिलोलाई ए मान्ने, दोस्रोलाई बी मान्ने। यहाँ एउटा स्टक भनेर दिएको छ, नाम जेसुकै आओस्, पहिलो भनेको ए हो, दोस्रो भनेको बी हो। स्टक दिएको छ, स्टक भनेको पहिलो हो, त्यसलाई ए मान्ने। बोन्ड दिएको छ, बोन्ड भनेको दोस्रो हो, त्यसलाई बी मान्ने। कहिले कोशी र सगरमाथा देला, कोशी भने पहिलो हो, त्यसलाई ए मान्ने, सगरमाथा भने दोस्रो हो, त्यसलाई बी मान्ने। अनि यहाँ हेर्नुहोस्, रिटर्नमा 20% दिएको छ, त्यसपछि बीको सिधा 12% दिएको छ, अनि यहाँनिर स्ट्यान्डर्ड डेभिएसन 30% दिएको छ, अनि तल 15% दिएको छ। यहाँसम्म मैले केही पनि गरेको छैन। अब तपाईँलाई म अझै एउटा कुरा यहाँ लेख्छु अनि मात्रै क्वेसन देखाउन थाल्छु। यहाँ कोरिलेसन बिट्विन टु स्टक भनेको छ। कोरिलेसन भन्ने बित्तिकै दुईवटा स्टकको कोरिलेसन आरएबी हुन्छ। Correlation coefficient between two fund is 0.10. Correlation between two stock, correlation between two stock, correlation between two stock is equal to 0.10 भनेको छ। अब तपाईँले बुझ्नु पर्यो क्या, कोरिलेसन बिट्विन टु स्टक भन्ने बित्तिकै कोरिलेसनबाट आर हो, दुईटा स्टक भने ए र बी हो। जहाँ जहाँ कोरिलेसन भनेर दिन्छ त्यो आरएबी को भ्यालु हो। अब सुन्नुहोस्, कहिलेकाहीँ तपाईँलाई इक्जाममा झुक्याउनलाई के भनिदिन्छ भने नि, यहाँ हेर्नुहोस् है, correlation between two stock is, correlation between two stock is -20% भनिदिन्छ। कोरिलेसन कहिले प्लसमा दिन्छ, कोरिलेसन कहिले माइनसमा दिन्छ। यदि कोरिलेसन पर्सेन्टेजमा दियो भने, कोरिलेसन पर्सेन्टेजमा दियो भने जिरो पोइन्टमा कन्भर्ट गर्नुपर्छ। कोरिलेसन बिट्विन is -20 भन्यो भने कोरिलेसन भनेको RAB, -20 भनेको माइनस कति हो? 0.20। आरएबीको भ्यालु कति रहेछ? -0.20। कहिलेकाहीँ यस्तो भनिदिन्छ, सायद टियु 2023मा 30 मार्क्सको क्वेसनमा क्वेसन यही छ, त्यहाँ के भनेको छ भने correlation between two stock is -20% भनेको छ। -20% भन्यो भने कोरिलेसन जिरो पोइन्टमा राख्नुपर्छ। अलरेडी जिरो पोइन्टमा छ भने जिरो पोइन्टमा भइहाल्यो। अब -20% प्लस 20% भन्यो भने, प्लस 20% भन्यो भने कोरिलेसन आरएबी 0.20 भयो। अब -20% भन्यो भने आरएबी -0.20 भयो। यति कुरा सामान्य थियो, तपाईँले बुझ्नुभयो। अब म क्वेसन देखाउँछु, यो त यस्तो हुन्छ भनेर पो भनिदिएको त। यहाँबाट हेर्नु है, सुरुदेखि पढ्नु, टाइम लागोस् क्या, मलाई त हतार भएको छैन, तपाईँलाई के हतार। यहाँ हेर्नुहोस् त, माथिबाट पढ्दै जानुहोस्। A pension fund manager is considering three mutual fund. The first is stock, second is bond, corporate bond. यो सबै कथा हो। त्यसपछि यहाँ पढ्नुहोस्, is a T-bill money market that is rate 8% भन्छ। मैले बारम्बार यहाँ लेखेको छु, यहाँ हेर्नुहोस् त, टी-बिल रेट भन्नु र रिस्क फ्री रेट भन्नु एउटै हो। यो जहिले पनि क्वेसनमा दिएको हुन्छ। कहिले T bill rate, treasury bill rate, T bill rate भनेर दिएको हुन्छ, कहिले रिस्क फ्री रेट भनेर दिएको हुन्छ। यो दुईटा नाम दियो भने यो जहिले पनि आरएफ हो भनेर बुझ्नुपर्छ। यहाँ हेर्नुहोस् त, कहिले टी-बिल रेट, कहिले रिस्क फ्री रेट, दुईटा नाम दियो भने यो जहिले पनि आरएफ हो। के दिएको छ पढ्नुहोस्। A T-bill money market yield rate, T-bill rate is 8%. के हो यो टी-बिल रेट भने? टी-बिल रेट भनेको के रहेछ भन्नुहोस् त? टी-बिल रेटको अर्को नाम के हो? Risk free rate. त्यसो हो भने कहिले टी-बिल रेट भनेर दिन्छ हो, कहिले के भन्छ? रिस्क फ्री रेट भनेर दिन्छ। कहिले टी-बिल रेट, कहिले रिस्क फ्री रेट भनेर दिन्छ। यसलाई आरएफले डिनोट गर्ने। कति पर्सेन्ट दिएको छ? 8% दिएको छ, 8% लेख्ने। अब क्वेसनमा जानुहोस्, यहाँ हेर्नुहोस्, यहाँसम्म तपाईँले केही झुक्किने ठाउँै छैन। T-bill rate, risk free rate भन्यो भने आरएफ लेख्ने, यहाँसम्म भयो। अब यहाँ हेर्नुहोस् त, यहाँनिर एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसन दिएको छ।
यो स्टक भनेको ए हो, बोन्ड भनेको बी हो भने, स्टक भने ए हो भने ए को रिटर्न, ए को सिधा जानुहोस्, ए को return return of A R bar A हो। बी को सिधा, बोन्ड भने बी हो, बी को सिधा रिटर्न हेर्नुहोस् त, बी को रिटर्न are bar be हो। ए को रिटर्नलाई return of A R bar A, B को रिटर्नलाई return of B R bar B भनिन्छ। फेरि स्टकको सिधा जानुहोस्, स्टक भने ए हो, ए को स्ट्यान्डर्ड डेभिएसन सिग्मा ए हो, बी हो, बी को स्ट्यान्डर्ड डेभिएसन के हो? सिग्मा बी हो। अब यता हेर्नुहोस्, क्वेसन हेरेपछि बोर्डमा हेर्नुहोस्, रिटर्न भने आर हो कि होइन? स्ट्यान्डर्ड डेभिएसन भने सिग्मा हो कि होइन? त्यसो भने हेर्नुहोस् त, return for R, standard deviation भने सिग्मा हो भने स्टकलाई ए मान्ने, बोन्डलाई बी मान्ने हो भने ए को रिटर्न के भयो? Return of A R bar A हो कि होइन? यहाँ हेर्नुहोस् त, return of A R bar A, return of B R bar B, standard deviation A sigma A, standard deviation B sigma B। ए को सिधा जानुहोस्, ए को return return of A R bar A हो। बी को सिधा जानुहोस्, बी को रिटर्न के हो? Return of B R bar B हो। R bar A 20%, R bar B कति हो? 12%। फेरि जानुहोस्, ए को सिधा जानुहोस्, ए को स्ट्यान्डर्ड डेभिएसन के हो? स्ट्यान्डर्ड डेभिएसन भने सिग्मा, ए को सिधा गएर स्ट्यान्डर्ड डेभिएसन, ए को स्ट्यान्डर्ड डेभिएसन सिग्मा ए हो, सिग्मा ए को भ्यालु 30 भयो। बी को स्ट्यान्डर्ड डेभिएसन के हो? बी को सिधा जानुहोस्, स्ट्यान्डर्ड डेभिएसन के हो? यो सिग्मा बी हो। कोही झुक्किनु भएको छ भने भन्नु, यदि पहिलो र दोस्रो क्लास छोड्या छ भने तपाईँ झुक्किनुहुन्छ। अब यति भन्दा पनि झुक्किनु भयो भने झुक्किनु भयो, तपाईँबाट हुँदैन, हुँदैन। यति गर्दा पनि क्लास नहेरिकन आज पहिलो दिन आउनेले पनि बुझ्नु भएन भने तपाईँबाट हुँदैन, केही गर्न सकिँदैन। क्लास 1 र क्लास 2 जसले हेर्नु भएको छ त्यो त केही पनि छैन, नहेर्नेको लागि मैले जिरो लेभलबाट गएको हो। यहाँसम्म बुझियो है। यो return of A R bar A, return of B R bar B, stock भने ए हो, ए को स्ट्यान्डर्ड डेभिएसन सिग्मा ए, बी को स्ट्यान्डर्ड डेभिएसन के हो? Sigma B। यहाँ तल जानुहोस्, the correlation between two fund is 0.10। Correlation भनेको आरएबी हो कि होइन? Correlation R for correlation AB, RAB प्लसमा छ कि माइनसमा छ? अलिक ध्यान दिएर हेर्नु, प्लसमा छ कि माइनसमा छ? 0.10 प्लसमा छ। अब मलाई एउटा नोट भनिदिनुहोस् त, जहाँ जहाँ क्वेसनमा आरएबी दिएको हुन्छ त्यहाँ के निकालिहाल्नुपर्छ? यहाँ पढ्नुहोस्, क्वेसनमा कोरिलेसन आरएबी को भ्यालु दियो भने त्यहाँबाट सधैँ सिओबी एबी निकाल्नुपर्छ। यहाँ हेर्नुहोस् त, कोरिलेसन एबी आरएबी दिएको छ, यहाँ के निकालिहाल्नु पर्यो? के निकालिहाल्नु पर्यो? सिओबी एबी निकाल्नु पर्यो कि परेन? जहाँ जहाँ कोरिलेसन छ त्यहाँ जहिले पनि covariance between A and B COV AB सोधे पनि निकाल्नुपर्छ, नसोधे पनि निकाल्नुपर्छ। किन? सबै फर्मुलामा त सिओबी एबी, सिओबी एबी, सिओबी एबी, सिओबी एबी चाहिने हो नि त। त्यसो हो भने सबै फर्मुलामा सिओबी एबी चाहिने हो भने त के गर्नु पर्यो त? सिओबी एबी त सोधे पनि निकाल्नु पर्यो, नसोधे पनि निकाल्नु पर्यो। कसरी निकाल्ने भन्नु त? कोरिलेसन एबी आरएबी दिएको बेलामा सिओबी एबी निकाल्दा आरएबीबाट सुरु गर्ने, RAB into standard deviation A into standard deviation B। आरएबीबाट सुरु गर्ने, आरएबीमा पहिले ए छ, स्ट्यान्डर्ड डेभिएसन ए, त्यसपछि बी छ, स्ट्यान्डर्ड डेभिएसन बी गर्ने। यहाँ हेर्नुहोस् त, कोरिलेसन एबी आरएबी प्लस 0.10 छ, कहिलेकाहीँ माइनसमा पनि दिन्छ, त्यस्तो बेलामा माइनस 0.10 लेख्ने, into standard deviation sigma A, A को स्ट्यान्डर्ड डेभिएसन 30 हो, 30 लेख्ने, बी को स्ट्यान्डर्ड डेभिएसन 15 हो, 15 लेख्ने। यसले मल्टिप्लाई गर्दा 45 आउँछ। सिओबी एबी मल्टिप्लाई गरेर हेर्नुहोस् त कति आउँछ? 45 आउँछ। अब मलाई भन्नुहोस्, यो किन निकालेको? कोरिलेसन दिएको कारणले निकालेको क्या। कोरिलेसन दियो भने त्यहाँबाट जहिले पनि सिओबिएबी निकाल्नुपर्छ। तर यदि क्वेसनमै कोभेरियन्स एबी सिओबी एबी भनेर दिएको भए यो निकाल्नु पर्दैन थियो, सिओबिएबी त्यही हुन्थ्यो, फर्मुलामा हाल्न पाउँथ्यौँ। अब मलाई भन्नुहोस्, यहाँसम्म मैले 10 सेकेन्ड टाइम दिएँ, गिभन सारेको र सिओबी एबी निकालेकोमा कोही झुकिनु भएको छ भने प्लिज मलाई सोधिदिनुहोस्। 10 सेकेन्ड मैले अझै टाइम दिएँ। धन्यवाद। सुन्नुहोस्, अब मैले यहाँ तल पढिनँ क्या, कतिवटा हुन्छ अरे पोर्टफोलियो भन्नु त? ल ट्राई गर्नु न, बोल्नु एकछिन, तपाईँहरू यहीँ हुनुहुन्छ, बोल्नु त कतिवटा हुन्छ अरे? एउटा मिनिमम भेरिएन्स पोर्टफोलियो, अर्को के हुन्छ?
अप्टिमल रिस्की पोर्टफोलियो एकदमै ध्यान दिनुपर्छ। हेर्नु होला, यो 11 पटक इक्जाममा 30 मार्क्समा आएको क्वेसन हो। त्यही भएर म यति चाहिँ जिरो लेभलबाट गएको छु नि, यहाँभन्दा जिरो लेभल जाने ठाउँ छैन। यहाँ हेर्नु होला, एकदमै पनि एकदमै ध्यान दिनुपर्छ। पहिले ए नम्बर पढ्नु होला। What are the investment proportion in minimum variance portfolio? के को, कुनको निकाल्नु रे? इन्भेस्टमेन्ट प्रपोर्सन के को? मिनिमम भेरिएन्स पोर्टफोलियोको। फेरि बीमा जानु होला। Solve the numerically proportion of each, एकछिन बीलाई छोडिदिनुहोस् हो। यहाँ पछि फेरि ए नम्बरमा मिनिमम भेरिएन्स पोर्टफोलियोबाट हिसाब गर्नु रे। ल, फेरि बीमा पढ्यौँ नि त एकचोटि। Solve numerically for proportion of each assets for the expected return standard deviation of the optimal risky portfolio. B नम्बरमा चाहिँ केबाट हिसाब गर्नु रे? यहाँ हेर्नुहोस् त, बी नम्बरमा चाहिँ केबाट गर्नु रे? अप्टिमल रिस्कीबाट। ए नम्बरमा चाहिँ केबाट गर्नु रे? केबाट गर्नु रे? मिनिमम भेरिएन्सबाट। अब यहाँ हेर्नुहोस् है, एमा मिनिमम भेरिएन्सबाट हिसाब गर्नु रे, बीमा अप्टिमल रिस्कीबाट गर्नु रे। त्यसो भने ए नम्बरमा जानु। ए नम्बर भनेको के सोधेको रहेछ? मिनिमम भेरिएन्स पोर्टफोलियो हो कि होइन? त्यसो भने ए नम्बरमा इन्भेस्टमेन्ट प्रपोर्सन, ए नम्बरमा investment proportion in minimum variance portfolio clear भनिदिएको हुन्छ है। मिनिमम भेरिएन्स पोर्टफोलियो भने क्वेसनले मुखै भरेर मिनिमम भेरिएन्स पोर्टफोलियो भनिदिएको हुन्छ। अप्टिमल रिस्की पोर्टफोलियो हो भने मुखै फोरेर अप्टिमल रिस्की भनिदिएको हुन्छ। ए नम्बरमा मिनिमम भेरिएन्स पोर्टफोलियो भनेको छ। Investment proportion in minimum variance portfolio, investment proportion in minimum variance portfolio. अब यो त यत्रो बेर फर्मुला बनाउन सिकाएको छ, तपाईँलाई याद भइसक्यो। मिनिमम भेरिएन्स पोर्टफोलियोमा पनि वेट अफ ए डब्लुए र वेट अफ बी डब्लुबी निकाल्ने हो। एउटा मिनिमम भेरिएन्स पोर्टफोलियो हुन्छ, अर्को अप्टिमल रिस्की पोर्टफोलियो हुन्छ। दुईटैमा मिनिमम भेरिएन्स पोर्टफोलियो भने पनि वेट अफ ए डब्लुए र वेट अफ बी निकाल्ने, अप्टिमल रिस्की भने पनि वेट अफ ए डब्लुए र वेट अफ बी डब्लुबी निकाल्ने। ए नम्बरमा तपाईँलाई मिनिमम भेरिएन्स पोर्टफोलियो भनेको छ भने मिनिमम भेरिएन्स पोर्टफोलियोमा सबैभन्दा पहिले वेट अफ ए डब्लुए निकाल्नु पर्यो। वेट अफ ए डब्लुए निकाल्दा मैले 30देखि 40 मिनट त यही फर्मुला बनाउन सिकाएको छु, अहिलेसम्म त त्यही पढ्या त हो नि। त्यसो हो भने वेट अफ ए डब्लुए निकाल्दा केबाट सुरु गर्ने? स्ट्यान्डर्ड डेभिएसन बीबाट सुरु गर्ने, माइनस सिओभी एबी हो कि होइन, अपन डब्लुए निकाल्दा स्ट्यान्डर्ड डेभिएसन बीबाट सुरु गर्ने, तल अपन गर्ने, ए पनि राख्ने बी पनि राख्ने, स्ट्यान्डर्ड डेभिएसन ए को स्क्वायर प्लस स्ट्यान्डर्ड डेभिएसन बी को स्क्वायर, ए पनि भयो बी पनि भयो भने माइनस 2 इन्टु कोभेरियन्स एबी गर्ने, यही होइन त? अब सुन्नुहोस्, सबै कुराहरू क्वेसनमा छ, भ्यालु हाल्ने त हो नि। यहाँ हेर्नुहोस् त, स्ट्यान्डर्ड डेभिएसन बी को स्क्वायर, स्ट्यान्डर्ड डेभिएसन ए को यति हो, स्ट्यान्डर्ड डेभिएसन बी यति हो भने स्ट्यान्डर्ड डेभिएसन बी भनेको 15 हो, 15 को square minus COV AB, covariance AB 45 निकालेको हो, सिओभी एबी को ठाउँमा 45 अपन सिग्मा ए को स्क्वायर, स्ट्यान्डर्ड डेभिएसन ए को स्क्वायर। हेर्नुहोस् त, स्ट्यान्डर्ड डेभिएसन ए 30 छ, 30 को square plus standard deviation B, standard deviation B कति छ? 15 छ, 15 को स्क्वायर हो कि होइन, माइनस 2, यो थोप्लो भनेको फर्मुलामा भएको थोप्लो भनेको इन्टु हो, 2 इन्टु सिओभी एबी कति छ? सिओभी एबी 45, ए होइन त? अब सुन्नुहोस्, इक्वल टु गर्नुहोस्, 15 को स्क्वायर भनेको 225 भयो। क्यालकुलेटर चलाउनु होला, 15 को स्क्वायर गर्नुहोस्, 225 हुन्छ, माइनस 45 को ठाउँमा 45 गर्ने, अपन
900।
स्क्वायर गर्दाखेरि 900 भयो, 30 को स्क्वायर 900 भयो, फेरि 15 को स्क्वायर 225 भयो, माइनस 2 इन्टु 45 गर्दा कति भयो? 90 भयो। अब त तपाईँलाई हिसाब गर्न सिकाउनु पर्दैन, 225बाट 45 घटाउने 180 हुन्छ।
अनि 900 र 225 जोड्ने, 90 घटाउने, जति आउँछ। यति त गर्न सकिन्छ नि। योबाट यो घटाउने, यो दुइटा जोड्ने, गर्ने, डिभाइड गर्ने। वेट अफ ए डब्लुए कति आयो भन्नुहोस् त? Weight of
0.1739।
0.1739। अनि मैले यत्रो बेर के पढाएको तपाईँलाई? डब्लुए र डब्लुबी जोड्दा जहिले पनि वान हुनुपर्छ। वेट अफ ए डब्लुए चाहिँ फर्मुलामा हालेर निकाल्ने हो, डब्लुबी चाहिँ सिधै वानबाट डब्लुए घटाउने हो। अब डब्लुए र डब्लुबी जोड्दा त टोटल वान हुनुपर्छ। वान मध्ये डब्लुएको भ्यालु 0.1739 हो भने त वानमा जति पुग्दैन त्यो वेट अफ बी डब्लुबीको भ्यालु हो कि होइन? त्यसो हो भने 0.8261 हो WB। Weight of B WB भनेको वानबाट डब्लुए घटाउने, वानबाट डब्लुए घटाउँदा डब्लुबी आउँछ 0.8
8261।
डब्लुए र डब्लुबी भयो। अनि एकछिन सुन्नुहोस्, अब एउटा फर्मुला आउँछ, सकियो। सुन्नुहोस्, हामीले के पढ्यौँ यहाँ? के को चाहिँ पढ्यौँ भन्नुहोस् त? What are the investment proportion in minimum variance portfolio? योभन्दा तल नपढ्नु है, एकछिन एकछिन बाँकी छ। What are the investment proportion in minimum variance portfolio? बुकभरि, क्वेसन ब्याङ्कभरि यही क्वेसन मात्रै हो है। 70% क्वेसन चाहिँ यही, यो बुझेपछि सकिन्छ भन्ने बुझे हुन्छ। अहिले हेर्नु होला। त्यसपछि फेरि बी नम्बरमा हेर्नुहोस्, यो ए को बाँकी छ, त्यो बुझाउँछु म। बीमा हेर्नुहोस् फेरि, solve numerically for the proportion of each assets for expected return and standard deviation of the optimal risky portfolio। B नम्बरमा चाहिँ हिसाब केबाट गर्नु रे? अप्टिमल रिस्कीबाट गर्नु रे। अनि हामीलाई थाहा छ, मिनिमम भेरिएन्स पोर्टफोलियोमा पनि डब्लुए र डब्लुबी निकाल्ने हो, अनि अप्टिमल रिस्की पोर्टफोलियोमा पनि डब्लुए र डब्लुबी निकाल्ने हो। अप्टिमल रिस्कीको फर्मुला रट्नु पर्दैन थियो, बनाउन सिकाएको थिएँ। यो देख्दा मात्रै लामो हो, बनाउन सिकिसक्नु भएको छ। एकछिन यो तपाईँले आफैले घरमा गर्नुहुन्छ, म गर्दिनँ, म एको मात्रै गर्छु। बीको त त्यही डाटा हाल्नुहुन्छ। त्योभन्दा अगाडि अब अन्तिम पटक सुन्नुहोस्। हामीले मिनिमम भेरिएन्स पोर्टफोलियोमा पनि वेट अफ ए र वेट अफ बी डब्लुबी निकालिसकेपछि क्वेसनले सोधे पनि नसोधे पनि रिटर्न अन पोर्टफोलियो र रिस्क अफ पोर्टफोलियो निकाल्नुपर्छ। नयाँ कुरा आयो क्या, सुन्नुहोस्। हरेक क्वेसनमा, यो क्वेसन मात्रै होइन, 11वटा क्वेसन क्वेसन ब्याङ्कको बुकमा पाँच छवटा क्वेसन सबैमा हामीले मिनिमम भेरिएन्स पोर्टफोलियो भन्ने बित्तिकै डब्लुए र डब्लुबी निकाल्ने हो फर्मुलामा हालेर। डब्लुए, वेट अफ ए र वेट अफ बी निकालिसकेपछि क्वेसनले सोधे पनि नसोधे पनि एकपटक निस्किएको वेट अफ ए डब्लुए र निस्किएको वेट अफ बी डब्लुबीबाट रिटर्न अन पोर्टफोलियो र रिस्क अफ पोर्टफोलियो निकाल्नुपर्छ, सोधोस् नसोधोस्। त्यस्तै गरी अप्टिमल रिस्की पोर्टफोलियोमा पनि वेट अफ ए डब्लुए र डब्लुबी निकालिसकेपछि यो निस्किएको डब्लुए र डब्लुबीबाट रिटर्न अन पोर्टफोलियो र रिस्क अफ पोर्टफोलियो निकाल्नुपर्छ। दुईवटै फर्मुलामा डब्लुए र डब्लुबी निकाल्ने। डब्लुए र डब्लुबी निकालिसकेपछि छोड्न पाइँदैन। निस्किएको डब्लुए र डब्लुबीबाट एकपटक रिटर्न अन पोर्टफोलियो निकाल्ने, एकपटक रिस्क अफ पोर्टफोलियो निकाल्ने। नोटै लेखिदिन्छु। अब हेर्नुहोस् त, नोट। निस्किएको डब्लुए र डब्लुबीबाट क्वेसनले सोधे पनि नसोधे पनि हरेक क्वेसनमा रुल्स नै हो। निस्किएको डब्लुए र डब्लुबीबाट, निस्किएको डब्लुए भनेको वेट अफ ए हो, डब्लुबी भनेको वेट अफ बी हो। निस्किएको डब्लुए र डब्लुबीबाट, निस्किएको डब्लुए र डब्लुबीबाट सधैँ रिटर्न अन पोर्टफोलियो र रिस्क अफ पोर्टफोलियो निकाल्नुपर्छ। रिटर्न अन पोर्टफोलियो र रिस्क अफ पोर्टफोलियो निकाल्नुपर्छ। रिटर्न अन पोर्टफोलियो र रिस्क अफ पोर्टफोलियो निकाल्नुपर्छ। यसको फर्मुला सबै क्वेसनमा एउटै हुन्छ। रिस्क अफ पोर्टफोलियो निकाल्नु पर्छ। सुन्नुहोस्, अब यो मिनिमम भेरिएन्स पोर्टफोलियोमा डब्लुए र डब्लुबी निकाल्यौँ। निकालिसकेपछि सोधे पनि नसोधे पनि एकपटक रिटर्न अन पोर्टफोलियो निकाल्ने, अर्को पटक रिस्क अफ पोर्टफोलियो निकाल्ने। यहाँ हेर्नुहोस् है त, अब कसरी निकाल्ने? सबैभन्दा सुरुमा डब्लुए र डब्लुबी निकालिसकेपछि रिटर्न अन पोर्टफोलियो निकाल्ने। रिटर्न अन पोर्टफोलियो भनेको हामीले दुईवटा स्टकमा इन्भेस्टमेन्ट गर्दा एग्रिगेटमा रिटर्न कति आउँछ। यसको नोटेसन रिटर्नबाट आर, पोर्टफोलियोबाट पी, are bar P गर्ने। किनभने नि ए को रिटर्न हेर्नुहोस् त, ए को रिटर्न are bar A, B को रिटर्न are bar be हो भने पोर्टफोलियोको रिटर्न are bar P हुनु पर्यो। त्यही भएर return on portfolio R bar P निकाल्दा जहिले पनि जुन क्वेसनमा पनि, चाहे च्याप्टर 4 पढ्दा होस्, चाहे च्याप्टर 4 5 पढ्दा होस्, सबैमा सबै क्वेसनमा रिटर्न अन पोर्टफोलियो निकाल्ने फर्मुला एउटै हुन्छ। निस्किएको WA into R bar A, क्वेसनमा दिएको R bar A, WA into R bar A plus WB into R bar B गर्ने। अब यहाँ हेर्नुहोस् है, डब्लुए र डब्लुबी हामीले यहाँ निकालेको छ, वेट अफ ए र वेट अफ बी निकालेको हुन्छ। Are bar ए र are bar be त माथि हुन्छ नि त। आर बार ए भने ए को रिटर्न are bar A, be को रिटर्न are bar be. हामीले रिटर्न अन पोर्टफोलियो निकाल्दा यो क्वेसनमा मात्रै होइन, तपाईँले 50वटा क्वेसन गरे पनि एउटै फर्मुला हो, एउटा मात्रै क्वेसन गरे पनि एउटै फर्मुला हो। रिटर्न अन पोर्टफोलियो निकाल्दा डब्लुए इन्टु are bar ए, पहिले ए को काम गर्ने, weight of A into return of A, WA into R bar A, WB into R bar B। यहाँ हेर्नुहोस् त, डब्लुए हामीले 0.1739 निकालेको, WA 0.1739, R bar A जति दिएछ, are bar be जति दिएछ त्यति नै लेख्ने। Are bar ए कति दिएको छ? 20 दिएको छ, 20 नै लेख्ने। Are bar be जति दिएको छ त्यति नै लेख्ने। वेट चाहिँ 0 पोइन्टमा हुन्छ, अरू सबै जति छ त्यति हुन्छ। WA into R bar A, WB यति निकालेको छ, return of A R bar A दिएको छ। WB into R bar B, WB हेर्नुहोस् त, 0.8261 into R bar B कति छ? 12 छ। कति आउँछ मलाई एन्सर भन्नुहोस्, कति पर्सेन्ट?
13.3912.
13.3912। मैले 13.39 मात्रै लेखिदिएँ, वान टूलाई छोडिदिएँ। अब नहेरिकन मलाई अन्तिम पटक भन्नु ल, सकिन सकिन लाग्यो, अन्तिम पटक भन्नुहोस्। हामीलाई मिनिमम भेरिएन्स पोर्टफोलियो भन्ने बित्तिकै आँखा चिम्लिने, एकपटक वेट अफ ए डब्लुए निकाल्ने, अर्को पटक वेट अफ बी डब्लुबी निकाल्ने। डब्लुए र डब्लुबी निकालिसकेपछि त्यत्तिकै छोड्न पाइँदैन। निस्किएको डब्लुए र डब्लुबीबाट जहिले पनि दुईटा कुरा निकाल्नुपर्छ। एउटा, निस्किएको वेट अफ ए, डब्लुए र डब्लुबीबाट सधैँ रिटर्न अन पोर्टफोलियो र रिस्क अफ पोर्टफोलियो निकाल्नुपर्छ। अब निस्कियो डब्लुए र डब्लुबी, यहाँबाट एकपटक रिटर्न अन पोर्टफोलियो निकाल्ने, रिटर्नबाट आर, पोर्टफोलियोबाट पी, आर बार पी निकाल्दा जहिले पनि फर्मुला एउटै हो। नहेरी भन्नुभयो भने return on portfolio R bar P निकाल्दा सबै क्वेसनमा WA into R bar A, WB into R bar B गर्ने। WA weight of A, WB weight of B यो निकालेको हुन्छ। Are bar ए भने return of A, R bar B भने रिटर्न अफ बी, एउटा निकाल्यौँ। अब मलाई भन्नुहोस् त, के निकाल्नुपर्छ अनि सकिन्छ भन्नुहोस्। अब के निकाल्नुपर्छ अनि सकिन्छ मलाई भन्नुहोस् त।
Standard deviation.
Standard deviation of portfolio. निस्किएको weight of A डब्लुए र निस्किएको वेट अफ बी डब्लुबीबाट जहिले पनि दुईवटा कुरा निकाल्नुपर्छ। सोधोस् नसोधोस् हेर्न पाइँदैन। निकालेको डब्लुए र डब्लुबीबाट एकपटक रिटर्न अन पोर्टफोलियो निकाल्नुपर्छ, अर्को पटक रिस्क अफ पोर्टफोलियो निकाल्नुपर्छ। यसको फर्मुला पनि जहिले पनि एउटै हुन्छ। एकैछिनमा बुझाइदिन्छु, हेर्नुहोस्। अब सेकेन्ड नम्बरमा के निकाल्नु पर्यो त? रिस्क अर रिस्कको अर्को नाम त स्ट्यान्डर्ड डेभिएसन हो। Risk or standard deviation of portfolio, risk or standard deviation of portfolio। मलाई भन्नुहोस्, ए को स्ट्यान्डर्ड डेभिएसन सिग्मा ए हुन्छ, बी को स्ट्यान्डर्ड डेभिएसन सिग्मा बी हुन्छ भने रिस्क वा standard deviation of portfolio, standard डेभिएसनबाट sigma, पोर्टफोलियोबाट P, notation sigma P हुन्छ कि हुँदैन? हामीले एकपटक return on portfolio R bar P निकाल्ने, अर्को पटक सोधे पनि नसोधे पनि रिस्क वा standard deviation of portfolio, standard deviation भनेको सिग्मा हो, पोर्टफोलियो भनेको पी हो, सिग्मा पी निकाल्ने। अब यो निकाल्ने फर्मुला लामो देखेर नआत्तिनुहोस्। हामीले 20वटा क्वेसन गर्छौँ गनेर, 20वटैमा फर्मुला एउटै हुन्छ। स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो निकाल्ने फर्मुला जहिले जुन क्वेसनमा पनि कपी पेस्ट फोटो कपी आँखा चिम्लेर एउटै। पहिले ए को काम गर्ने, डब्लुए को स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन ए को स्क्वायर। त्यसपछि बीमा जाने, डब्लुबी को स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन बी को स्क्वायर अनि प्लस गर्ने, ए एउटा बी अर्को, प्लस पछि जहिले पनि टू राख्ने, यो थोप्लो भनेको इन्टु हो, टू इन्टु सिओभी एबी राख्ने अनि लास्टमा डब्लुए इन्टु डब्लुबी गर्ने। अब सुन्नुहोस् है, एकछिन मलाई 5 मिनट टाइम दिनुहोस्, छोडिदिन्छु म। सुन्नुहोस्, हामीले मिनिमम भेरिएन्स पोर्टफोलियोबाट सोधे पनि नसोधे पनि एकपल्ट weight of A W, weight of B WB निकाल्छौँ। निकालिसकेपछि त्यत्तिकै छोड्न पाइँदैन। निस्किएको वेट अफ ए डब्लुए र वेट अफ बी डब्लुबीबाट जहिले पनि दुईवटा कुरा निकाल्नुपर्छ। एउटा रिटर्न अन पोर्टफोलियो, अर्को risk by standard deviation of portfolio। एउटा रिटर्न अन पोर्टफोलियो, पोर्टफोलियोको रिटर्न, अर्को risk by standard deviation of portfolio, पोर्टफोलियोको standard deviation. अब रिटर्न अन पोर्टफोलियो त केटाकेटीले पनि फर्मुला मिलाउँछ क्या। रिटर्न अन पोर्टफोलियोको फर्मुला जहिले पनि पहिले ए को काम गर्ने, त्यसपछि बीको काम गर्ने। WA into R bar A, WB into R bar B। WA र डब्लुबी निकाले हुन्छ, आर बार ए र आर बार बी माथि हुन्छ, मल्टिप्लाई गऱ्यौँ, एन्सर आयो। अब समस्या पर्ने कहाँ हो? Risk by standard deviation of पोर्टफोलियोमा हो। त्यसको पनि जहिले पनि फर्मुला एउटै हुन्छ। अब फर्मुला एउटै हुन्छ भने एउटा गरेपछि सबै क्वेसनमा एउटै हो। त्योभन्दा अगाडि म याद गर्न सिकाइदिन्छु। यहाँ हेर्नुहोस्, पहिले ए को काम गर्ने, पहिले ए को काम गर्ने, डब्लुए को स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन ए को स्क्वायर, यो ए को काम सकियो, प्लस गर्ने, ए पछि बीमा जाने, डब्लुबीको स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन बीको स्क्वायर। पहिले ए को काम गर्ने, डब्लुए को स्क्वायर, डब्लुए त आएकै हुन्छ यहाँ, डब्लुबी यहाँ आएकै हुन्छ, standard deviation A, standard deviation B क्वेसनमा दिया हुन्छ। पहिले ए को काम गर्ने, डब्लुए को स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन ए को स्क्वायर, त्यसपछि बीमा जाने, डब्लुबीको स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन बीको स्क्वायर, ए पनि भयो बी पनि भयो, प्लस गर्ने। जहिले पनि टु एसेट्स केस मात्रै हुन्छ, ए र बी मात्रै हुन्छ जहिले जुन क्वेसनमा पनि ढुक्क हुनु। तिनवटा भयो भने के गर्ने? केही पनि नगर्ने हुँदैन, दुईवटा मात्रै हुन्छ। पहिले ए को गर्ने, डब्लुए को स्क्वायर सिग्मा ए को स्क्वायर, त्यसपछि बीको काम गर्ने, डब्लुबीको स्क्वायर सिग्मा बीको स्क्वायर, ए एउटा बी अर्को, प्लस पछि दुईवटा, ए र बी गरेपछि दुईवटा भयो, टू पछि कोभेरियन्स एबी राख्ने र लास्टमा गीत गाउन आउनेले गीत गाउने, नआउनेले वा वा गर्ने, ताली पड्काउने, लास्टमा वा वा गर्न नबिर्सिने, वा वा गर्ने, ताली पड्काउने। अब फर्मुला हेर्नुहोस् त, अब नहेरिकन हेर्नुहोस् त, सबै क्वेसनमा फर्मुला एउटै हो। पहिले ए को काम गर्ने, डब्लुए को स्क्वायर स्ट्यान्डर्ड डेभिएसन ए को स्क्वायर, त्यसपछि बीमा जाने, डब्लुबीको स्क्वायर स्ट्यान्डर्ड डेभिएसन बीको स्क्वायर, ए पनि भयो बी पनि भयो, प्लस टू गर्ने, इन्टु कोभेरियन्स एबी गर्ने, लास्टमा वा वा गर्न नबिर्सिने, कोभेरियन्स एबी पछि वा वा डब्लुए डब्लुबी गर्ने फर्मुला भयो। याद भयो होला नि त? नहेरिकन फेरि अन्तिम पटक हेर्नुहोस्, अन्तिम पटक हेर्नुहोस्। तपाईँले 20वटा भन्दा बढी क्वेसन गर्नुपर्ने हुन्छ। सबैमा रिटर्न अन पोर्टफोलियो निकाल्ने फर्मुला एउटै हो, भोलिदेखि यो दोहोरिँदैन। सबैमा स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो निकाल्ने फर्मुला एउटै हो। स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो निकाल्दा 100% सबै क्वेसनमा फर्मुला डब्लुए को स्क्वायर स्ट्यान्डर्ड डेभिएसन ए को स्क्वायर प्लस डब्लुबी को स्क्वायर अनि के स्ट्यान्डर्ड डेभिएसन बी को स्क्वायर, ए पनि भयो बी पनि भयो, जहिले पनि ए र बी दुईटा मात्रै हुन्छ, प्लस पछि टू गर्ने, थोप्लो भनेको इन्टु हो, two into COB AB covariance AB राख्ने र लास्टमा वा वा गर्ने, ताली पड्काउने, वा वा डब्लुए डब्लुबी। अब हेर्नुहोस् त, सबै कुरा क्वेसनमा हुन्छ। यहाँ हेर्नुहोस्, डब्लुए र डब्लुबी निकालेको हुन्छ, स्ट्यान्डर्ड डेभिएसन ए र बी यहाँ दिएको हुन्छ, सिओबी एबी क्वेसनमा दिएको थियो भने जति राख्थ्यौँ, कोरिलेसन दिएको बेलामा निकाल्थ्यौँ। यो अघि नै 40 मिनट जति यही कुरा गरिरहेछौँ। अब यहाँ भ्यालु हाल्ने क्या, भ्यालु हाल्दाखेरि जहिले पनि फर्मुलामा भ्यालु हाल्दा एउटा कुरामा नझुकिनु होला, डब्लुए र डब्लुबीलाई चाहिँ जिरो पोइन्टमा राख्ने हो, अरूलाई चाहिँ जति छ जस्ताको तस्तै राख्ने हो, नझुकिनु है। यो फर्मुलामा रिटर्न अन पोर्टफोलियोमा पनि, रिस्क वा स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियोको फर्मुलामा पनि WA weight of A, WB weight of B, WA र डब्लुबी चाहिँ जहिले पनि जिरो पोइन्टमा हुन्छ, तिनीहरूलाई जिरो पोइन्टमा राख्ने, अरूलाई चाहिँ जस्ताको तस्तै राखिदिने। त्यसो हो भने अब डब्लुए हेर्नुहोस्, रुट अन्डरभित्र WA 0.1739, 0.1739को square into standard deviation A हेर्नुहोस् त, ए को स्ट्यान्डर्ड डेभिएसन 30, 30को स्क्वायर प्लस डब्लुबीको स्क्वायर, यहाँ हेर्नुहोस् त, डब्लुबी 0.8261को square into standard deviation B हेर्नुहोस्, 15को के भयो? Square plus two into covariance AB। COB AB कहिले प्लसमा हुन्छ, कहिले माइनसमा हुन्छ। माइनसमा भयो भने माइनसमा लेख्ने, प्लसमा भए प्लसमा लेख्ने। सिओबी एबी अहिले प्लसमा छ, प्लस 45 इन्टु लास्टमा वा वा गर्ने डब्लुए 0.1739, डब्लुबी कति हो त? 0.8261 होइन त? 0.8261। अब नि बाठो भएर एकैचोटि क्यालकुलेटर चलाउनु हो भने मार्क्स काटिदिन्छ, एकैचोटि चलाउन पाइँदैन। स्टेप स्टेप गरेर निकालेर देखाउनु होला। पहिलो काम यतिको गर्ने क्या, डब्लुए को स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन ए को स्क्वायर, यतिको काम गर्ने पहिले। 0.1739को स्क्वायर इन्टु 30को स्क्वायर गर्दा कति हुन्छ भन्नु त फास्ट?
27.2170.
2170 प्लस अब 0.8261 into 15।
153.5492.
55 plus अब 2 into 45 into 0.1739।
12.9292.
40 point
12.9292.
12.92लाई 93 भनेको थिएँ ल। अब यो दुई तिनवटा जोड्नु, रुट हटाउनु, कति आयो?
एन्सर चाहिँ 13.91 आयो मेरो।
13.91। अब चेक गर्नु, अरूको पनि यति नै आउनुपर्छ। आएन भने अब क्यालकुलेसन त गर्नु न। अब मैले त यहाँ गरेको छैन, तपाईँले जे भन्नुभयो त्यही लेखेँ। के सकियो मलाई भन्नुहोस्, के सकियो? मिनिमम भेरिएन्स सकियो। अब के बाँकी छ? पोर्टफोलियोहरू कतिवटा हुन्छ अरे भन्नु त? कतिवटा हुन्छ? एउटा मिनिमम भेरिएन्स पोर्टफोलियो।
दुईटा।
अब अर्को के मैले अप्टिमल।
अप्टिमल। अप्टिमल रिस्की।
अब सुन्नुहोस्, अप्टिमल रिस्कीको मैले गर्नु पर्दैन। अब तपाईँले के गर्ने भने अप्टिमल रिस्की पोर्टफोलियो भन्ने वर्ड आउने बित्तिकै, अप्टिमल रिस्की पोर्टफोलियो भन्ने वर्ड आउने बित्तिकै तल केही पनि पढ्न पाइँदैन, आँखा चिम्लिने। अप्टिमल रिस्कीमा पनि एकपल्ट वेट अफ ए डब्लुए, अर्को पटक वेट अफ बी डब्लुबी निकाल्ने। यसै गरी डब्लुए र डब्लुबी निकाल्ने। त्यत्तिकै छोड्न पाइँदैन नि। यहाँ पनि निस्किएको डब्लुए र डब्लुबीलाई के निकाल्नुपर्छ भन्नुहोस् त? अप्टिमल रिस्कीमा पनि के गर्नुपर्छ?
रिटर्न।
निस्किएको डब्लुए र डब्लुबीबाट एकपटक रिटर्न अन पोर्टफोलियो र अर्को पटक रिस्क अफ पोर्टफोलियो निकाल्नुपर्छ। यो अप्टिमल रिस्कीबाट गर्दा यहाँ पनि रिटर्न अन पोर्टफोलियो निकाल्दा यही फर्मुलाबाट W into R bar A, WB into R bar B, standard deviation र रिस्क अफ पोर्टफोलियो निकाल्दा यही फर्मुलाबाट यो निकाल्ने। सकियो। अब पालो बुकमा जानुहोस्। बुकमा हेर्नुहोस्, एकछिन एकछिन हेर्नुहोस्। अलिकति 15-20 मिनट बढी हुनसक्छ क्लास, केही भएन क्या, कहिलेकाहीँ यस्तै हुन्छ। यहाँ हेर्नुहोस्, ए नम्बरमा मलाई चित्त बुझ्दैन, म फेरि पढ्छु। What are the investment proportion in minimum variance portfolio? Minimum variance पोर्टफोलियोबाट investment proportion, proportion भने वेट निकाल्नु, डब्लुए र डब्लुबी निकाल्नु। अनि यसले भन्छ क्या, and what is the expected value and standard deviation of return रे। अनि निस्किएको वेटबाट के के निकाल्नु रे भन्नु त? एकपल्ट रिटर्न निकाल्नु रे, अर्कोपल्ट के निकाल्नु रे? स्ट्यान्डर्ड डेभिएसन निकाल्नु रे। And what is the expected value of standard deviation and rate of return? के सोधेको अहिले भन्नु त? निस्किएको वेटबाट के निकाल्नु रे? एकपल्ट रिटर्न निकाल्नु रे, return on portfolio R bar P निकाल्नु रे। अर्कोपल्ट के निकाल्नु रे? Standard deviation of portfolio sigma P निकाल्नु रे। यसले यतिखेर थाहा पायो, हामीलाई अघि नै थाहा थियो। मिनिमम भेरिएन्स पोर्टफोलियोबाट डब्लुए र डब्लुबी निकालिसकेपछि उयो रिटर्न अन पोर्टफोलियो र स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो निकाल्नुपर्छ भन्ने भयो। अब जानुहोस्, कुन बाँकी भयो अरे? अब भन्नुहोस् त, अन्तिममा कुन पोर्टफोलियो बाँकी भयो?
Optimal risky.
Optimal risky. Be नम्बरमा पढ्नुहोस्, बी नम्बरमा पढ्नुहोस्, के भन्छ हेर्नुहोस्। मैले चाहिँ पढिसकेँ। अप्टिमल रिस्की पोर्टफोलियो भनेको छ। अप्टिमल रिस्की पोर्टफोलियोको इन्भेस्टमेन्ट प्रपर्सन भनेको छ। Optimal risky portfolio investment proportion भनेको छ। नभए चित्त बुझ्दैन भने एकपल्ट फेरि हेर्नुहोस्, धेरै पटक पढिसकेका छौँ फेरि पनि। Solve numerically proportion for each expected return in standard deviation of optimal risky portfolio. केबाट रे?
Optimal risky portfolio. अब यहाँ पनि के निकाल्ने? एकपल्ट वेट अफ ए डब्लुए, अर्को पटक weight of be WB. डब्लुए निकाल्ने फर्मुला मैले तिनचोटि नै बोर्डमा लेखाएर याद गराएको छु, फेरि पनि हेर्नुहोस्। अब चाहिँ म सिधै लेख्छु क्या, तिनपल्ट बनाउन सिकाएको छ, अघि याद भइसकेको छ। अब सिधै लेख्छु है म, रिस्क प्रिमियम ए। अब सिधै लेखेको बनाउन सिकाइन, तिन पटक सिकाएर केर्दै मेट्दै गरेको छ, अब सिकाउँदैन है। यही फर्मुला सार्ने, COV AB risk premium B whole upon फेरि स्ट्यान्डर्ड डेभिएसन ए को square into risk premium B plus फेरि के हो? स्ट्यान्डर्ड डेभिएसन बी को स्क्वायर इन्टु के हो? Risk premium A minus covariance AB into के गर्ने? Risk premium A plus risk premium B। अब अहिले भर्खर जोइन हुनुभएको छ भने यो फर्मुला कसरी बन्यो, अहिलेको अहिले एकछिनमा भिडियो आउँछ, सारेर हेर्नु, बनाउन सिकाएको छ। अब मलाई भन्नुहोस्, यो हो अप्टिमल रिस्की पोर्टफोलियोको फर्मुला। लेखिसकेपछि यो फर्मुलामा सबै कुरा हुन्छ, दुईटा कुरा हुँदैन। के के हुँदैन यहाँ हेर्नुहोस्। आरपिए भनेको रिस्क प्रिमियम अफ ए हो, आरपिबी भनेको रिस्क प्रिमियम अफ बी हो। सबै कुरा हुन्छ। रिस्क प्रिमियम ए र रिस्क प्रिमियम बी, आरपिए र आरपिबी हुँदैन, त्यो निकाल्नुपर्छ। पहिले वर्किङ नोटमा जानु पर्यो, आरपिए निकाल्नु पर्यो, त्यसपछि आरपिबी निकाल्नु पर्यो, अनि मात्रै हिसाब गर्नु पर्यो। अब वर्किङ नोटमा जानु पर्यो, मलाई त ठाउँ पुग्दैन, मैले यहाँबाट गरेँ। सबै कुरा छ यो फर्मुलामा, कहिले पनि रिस्क प्रिमियम ए र रिस्क प्रिमियम बी हुँदैन। वर्किङ नोटमा जाने, आरपिए भनेको अघि नै पनि लेखेको छ, रिस्क प्रिमियम अफ ए हो। यो कसरी निकाल्ने यहाँ हेर्नुहोस् त। आरपिए निकाल्दा return of A R bar एबाट RF घटाउने, रिस्क प्रिमियम बी आरपिबी निकाल्दा return of B R bar बीबाट RF घटाउने। अब माथि जानुहोस्, आरपिए निकाल्दा return of A R bar A 20 छ, आर बार ए 20बाट आरएफ भनेको टिबिल रेट वा रिस्क फ्री रेट भनेर क्वेसनमा दियो भने कहिले टिबिल रेट दिन्छ, कहिले रिस्क फ्री रेट भनेर दिन्छ, त्यो आरएफ हो। आरएफ 8% दिएको छ। आरपिए निकाल्दा एको रिटर्न are बार एबाट आरएफ घटाउने, आरएफ कति हो? 8 गर्दा रिस्क प्रिमियम ए 12% भयो। रिस्क प्रिमियम बी आरपिबी निकाल्दा return of B R bar B 12 छ, 12बाट आरएफ भनेको टिबिल रेट वा रिस्क फ्री रेट हो। यो जहिले पनि क्वेसनमा हुन्छ। अहिले रिस्क फ्री रेट 8% छ, 8 घटाउँदा आरपिबी कति आयो? 4 आयो। अब त भ्यालु हाल्नु न, यहाँबाट अब एन्सर आउँदैन त, सुन्नुहोस्। त्यसपछि स्ट्यान्डर्ड डेभिएसन बीको square, standard deviation B 15 हो, 15को square into risk premium A कति छ? 12 into 12 minus covariance AB कति हो? 45 इन्टु थोप्लो भने त इन्टु हो, इन्टु रिस्क प्रिमियम बी कति छ? 4 छ। फेरि तल जानुहोस्, स्ट्यान्डर्ड डेभिएसन ए को स्क्वायर, स्ट्यान्डर्ड डेभिएसन ए कति छ? 30 हो, 30को स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन एसँग रिस्क प्रिमियम बी कति छ? 4, 4 plus standard deviation बीको स्क्वायर कति हो? स्ट्यान्डर्ड डेभिएसन बी 15, 15को square into risk premium A RPA 12 छ, आरपिए 12 माइनस सिओबिएबी कति छ? सिओबिएबी 45 छ, 45 into RPA plus RPB, RPA छ 12, आरपिबी छ 4, 12 प्लस के भयो? 4 भयो। ल म आफै गरिदिन्छु। 15को स्क्वायर 225 इन्टु 12 गर्दाखेरि 3000 हो, कति होइन, कति 2700 हो, 2700 हो, त्यति हुनुपर्छ। 2700। 15को स्क्वायर गर्दा 225 इन्टु 12 माइनस 45 इन्टु 4 गर्दा 90 दुना 180, 180 हो। 30को स्क्वायर 900 इन्टु 4 गर्दा 3600 भयो हो। 15 15 225, 15को स्क्वायर 225
2700 नै हुन्छ।
गर्दा यो पनि 2700 नै हुन्छ। माइनस अब के गर्ने? 12लाई 4सँग जोड्ने 16 हुन्छ, बाहिरको 45सँग मल्टिप्लाई गर्ने। 12 प्लस 4 16।
720।
बाहिरको 45सँग मल्टिप्लाई गर्दा 720। अब मलाई भन्नुहोस्, यो त वेट अफ ए डब्लु आयो कि आएन? कति आयो भन्नु न। कति आयो?
0.153।
15
38।
38। डब्लु आएपछि डब्लुबी कसरी निकाल्ने? वानबाट के घटाउने? डब्लुए घटाउने। वानबाट डब्लुए घटाउने, वानबाट।
त्यति त नआउनु पर्ने जस्तो लाग्यो।
516।
थाहा हुँदैन है, मलाई त थाहा हुँदैन। तपाईँले जति भन्नुहुन्छ त्यति लेख्ने हो। भन्नुहोस्, कति आउँछ?
0.4516।
516।
हो, यति चाहिँ हो ठ्याक्कै। जिरो पोइन्ट कति?
4516।
हो, एन्सर यति चाहिँ छ क्या। हो, यति चाहिँ आउँछ। अनि डब्लुबी निकाल्दाखेरि वानबाट डब्लुए घटाउने।
कन्फ्युज नै भयो।
मलाई भन्नुहोस्, एन्सर कति आयो? 0.5484 हो हो?
हजुर सर, 54।
अब सुन्नुहोस्, अब तल मलाई भन्नुहोस् त, यो निस्किएको वेटबाट के निकाल्नुपर्छ? त्यत्रो बेर के पढेको अघि? अब निस्केको वेटबाट दुईटा कुरा के के निकाल्नुपर्छ?
रिस्क र
रिटर्न र
धन्यवाद, सकियो। अब निस्किएको वेटबाट क्वेसनले सोधे पनि नसोधे पनि दुईटा कुरा निकाल्नुपर्छ। एउटा रिटर्न अन पोर्टफोलियो, एउटा return on portfolio R bar P। Formula के हो? अब त यत्रो बेर बुझाएको छ नि, के हो formula? WA into R bar A plus, बोल्नु, अब बोल्नु, एकछिन बोल्नु, केही हुँदैन, एकछिन बोल्नु। डब्लुबी इन्टु के हो? Are bar be. WA कति निकाल्नु भयो? 0.4516 into R bar A। हेर्नुहोस् त, are bar ए कति हो? 20। प्लस डब्लुबी कति हो? 0.5484 into R bar B कति हो भन्नुहोस्? Are bar be कति हो? 12। मलाई एन्सर भन्नुहोस्, कति आयो रिटर्न अन पोर्टफोलियो?
15.61।
15.61। अब अन्तिम पटक भन्नुहोस्, निकालेको वेटबाट मिनिमम भेरिएन्स पोर्टफोलियोमा पनि डब्लुए र डब्लुबी निस्किसकेपछि रिटर्न अन पोर्टफोलियो र स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो निकाल्नुपर्छ। अनि अप्टिमल रिस्की पोर्टफोलियोमा पनि डब्लुए र डब्लुबी निकालिसकेपछि क्वेसनले सोधे पनि नसोधे पनि एकपटक return on portfolio R bar P निकाल्नुपर्छ, अर्को पटक standard deviation of portfolio sigma P निकाल्नुपर्छ। अब पालो के को हो? स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियोको हो कि होइन? निकाल्नुहोस् स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो। मैले अर्को मार्कर कहाँ राखेँ भनेर हेरेको, कता राखेको छु, राखेको छु। यसको इङ्क सकिन लाग्यो। ल, स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो निकाल्नुहोस्। स्ट्यान्डर्ड डेभिएसन, यसको अर्को नाम रिस्क हो कि होइन? Standard deviation or risk of के को? पोर्टफोलियोको। अब मलाई भन्नुहोस् फर्मुला। अब पनि पल्टाएर हेर्नुभयो भने त म भाग्छु है। अब पनि पल्टाएर हेर्नुभयो भने त म भाग्छु। Standard deviation of portfolio sigma P निकाल्दा पहिले के को काम गर्ने? ए को। डब्लुए को square into standard deviation A को स्क्वायर प्लस के को काम गर्ने? बी को। डब्लुबी को square into standard deviation B को स्क्वायर प्लस पछि के गर्ने भन्नु? टु।
COB AB WA WB।
AB, लास्टमा वा वा गर्ने, ताली पड्काउने, वा वा इन्टु डब्लुए डब्लुबी। अब त हाल्न सक्नुहुन्छ नि, अघि हालेर देखाएको छ। डब्लुए र डब्लुबी यो हाल्ने। मलाई एन्सर भन्नु प्लिज, कति आउँछ एन्सर भन्नु, अरू चाहिँदैन मलाई। अब त हाल्नु पर्यो नि।
16.52।
16 point
52।
52। अब अरू चाहिँ छक्क परेर बस्नु है, कसरी आयो 16.52। ल, अब अन्तिममा अब यताको त मेट्दा भयो। अब यो कहिले पनि दोहोरिँदैन नि। मिनिमम भेरिएन्स र अप्टिमल रिस्की सबै क्वेसनमा एउटै हुन्छ। एकपल्ट यही क्वेसन दोहोऱ्याउने, अनि मात्रै मैले दिएको बाँकी होमवर्क गर्ने। एकपल्ट अब सकि नै सक्यो। सुन्नुहोस्, B number, solve numerically for the proportion of each assets of the expected return and standard deviation of optimal risky portfolio रे। अप्टिमल रिस्की पोर्टफोलियोबाट हिसाब गर्नु भन्यो भने अप्टिमल रिस्कीमा पहिले वेट अफ ए डब्लुए र वेट अफ बी डब्लुबी निकाल्ने। निकालेको डब्लुए र डब्लुबीबाट के निकाल्ने रे? Expected return and standard deviation निकाल्नु रे। रिटर्न पनि निकाल्यौँ, स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्यौँ। ए पनि भयो, बी पनि भयो, हो। त्यसो भने दुइटैमा सेम रहेछ कि रहेनछ? मिनिमम भेरिएन्समा पनि डब्लुए र डब्लुबी निकाल्ने, त्यहाँबाट रिटर्न अन पोर्टफोलियो र risk of portfolio, standard deviation of portfolio निकाल्ने। अप्टिमल रिस्कीमा पनि डब्लुए र डब्लुबी निकाल्ने, अनि के गर्ने? रिटर्न अन पोर्टफोलियो र स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो निकाल्ने। सी नम्बरमा सुन्नुहोस्, कहिलेकाहीँ तपाईँलाई slope of call, slope of call यो एक लाइनमा सकिन्छ। Slope of capital allocation line call र optimal risky portfolio, slope of call भन्नु र optimal risky portfolio of reward to volatility भन्नु एउटै हो। Or reward to volatility, reward to volatility ratio भन्नु एउटै हो। तपाईँलाई स्लोप अफ कल वा रिवार्ड टु भोलाटिलिटी रेसियो निकाल्नु भन्यो भने यसको फर्मुला जहिले पनि आर बार पीबाट आरएफ घटाउने, स्ट्यान्डर्ड डेभिएसन पीले डिभाइड गर्ने। सुन्नुहोस्, अब एउटा कुरामा तपाईँ नराम्ररी झुक्किनुहुन्छ। सी नम्बर पढ्नुहोस्। What is the reward to volatility ratio? कहिले रिवार्ड टु भोलाटिलिटी रेसियो भन्छ, कहिले स्लोप अफ कल भन्छ, नाम एउटै हो। यो निकाल्दा R bar P minus RF divide by standard deviation P गर्ने। अब यहाँ हेर्नुहोस् त, आर बार पी भनेको के हो? रिटर्न अन पोर्टफोलियो हो। सिग्मा पी भनेको के हो? स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो हो। अब मलाई भन्नुहोस्, यहाँ त दुईटा पोर्टफोलियो हुन्छ नि, के के भन्नुहोस् त? एउटा मिनिमम भेरिएन्स पोर्टफोलियो, अर्को के हो? अप्टिमल यहाँ झुकिनुहुन्छ है, बुझ्या बुझ्या जस्तो लाग्छ।
अप्टिमल रिस्क।
यो लाइनमा, यो लाइनमा, यो लाइनमा झुकिन्छ। एउटा मिनिमम भेरिएन्स पोर्टफोलियो हुन्छ, एउटा अप्टिमल रिस्की पोर्टफोलियो हुन्छ। अब यहाँ हेर्नुहोस्, मिनिमम भेरिएन्स पोर्टफोलियोमा तपाईँले सोधे पनि नसोधे पनि डब्लुए र डब्लुबी निकाल्ने हो। अप्टिमल रिस्की पोर्टफोलियोमा पनि क्वेसनले सोधे पनि नसोधे पनि डब्लुए र डब्लुबी निकाल्ने हो। अनि त्यसपछि के निकाल्ने हो भन्नुहोस् त? मिनिमम भेरिएन्समा पनि डब्लुए र डब्लुबी निकालेपछि के निकाल्ने हो एकपल्ट? Return on portfolio R bar P, standard deviation of portfolio sigma P। Optimal रिस्कीमा पनि के निकाल्ने हो? डब्लुए र डब्लुबी, अनि return on portfolio R bar P र standard deviation of portfolio sigma P। यो यति कुरा निकाल्ने हो कि होइन? अब सुन्नुहोस्, अब सुन्नुहोस्। त्यसो भने त यो आर बार पी र स्ट्यान्डर्ड डेभिएसन पी त मिनिमम भेरिएन्समा पनि आर बार पी र स्ट्यान्डर्ड डेभिएसन पी निकालेको छ। निकालेको छ कि छैन? अघि कपीमा छ कि छैन? बोल्नुहोस्। फेरि सुन्नुहोस्। अनि यहाँ हेर्नु न, अप्टिमल रिस्कीमा पनि त return on portfolio R bar P र standard deviation of portfolio sigma P निकालेको छ। दुईटा आर बार पी, दुईटा सिग्मा पी, दुईटाको फरक फरक भयो कि भएन? मिनिमम भेरिएन्समा पनि आर बार पी र सिग्मा पी छ र स्ट्यान्ड अर्को अप्टिमल रिस्की पोर्टफोलियोमा पनि आर बार पी र स्ट्यान्डर्ड डेभिएसन पी छ हो। कुन चाहिँ राख्ने? सुन्नुहोस्, यदि क्वेसनमा मिनिमम भेरिएन्स र अप्टिमल रिस्की दुइटै छ भने जहिले पनि अप्टिमल रिस्कीको एन्सर राख्नुपर्छ। स्लोप अफ कल निकाल्दा दुईवटै छ भने स्लोप अफ कल, यसको अर्को नाम रिवार्ड टु भोलाटिलिटी हो। स्लोप अफ कल निकाल्दा के को एन्सर राख्नुपर्छ? मिनिमम भेरिएन्सको होइन, के को? अप्टिमल रिस्कीको राख्नुपर्छ। अप्टिमल रिस्कीको एन्सर, अप्टिमल रिस्कीको एन्सर राख्नुपर्छ। किन यो लेख्या भने तपाईँ झुकिनु होला क्या। मिनिमम भेरिएन्समा पनि त आर बार पी र सिग्मा पी निकालेको छ, अप्टिमल रिस्कीमा पनि त यहाँ हेर्नुहोस् त आर बार पी र सिग्मा पी निकालेको छ भने रिवार्ड टु भोलाटिलिटी वा स्लोप अफ कल निकाल्नु पर्यो भने के को एन्सर राख्ने? अप्टिमल रिस्कीको राख्ने। अब भन्नुहोस्, आर बार पी कति निकाले अप्टिमल रिस्कीमा? कति निकाले? 15.61। आर बार एफ भनेको के हो मलाई भन्नुहोस् त? T-bill rate, risk free rate भने आरएफ हो कि होइन? आरएफ कति हो? 8। स्ट्यान्डर्ड डेभिएसन पी कति निकाले? 16.52 निकाले। भयो, मलाई एन्सर भन्नु पर्दैन, एन्सर जति आउँछ लेख्नु। यो डी नम्बर भने सेकेन्ड पार्ट हो, त्यो पढेको छैन। अब 4.19 हेर्नु, एकपल्ट क्वेसन हेर्नु क्या। अब 4.19मा यहाँ हेर्नु त, यता हेर्नुहोस् त, यो डेप्ट पहिलोलाई ए मान्ने, दोस्रोलाई बी मान्ने हो। यो डेप्थ के हो? डेप्थ के हो?
ए हो, इक्विटी के हो? बी हो। अब सुन्नुहोस्, यो ए हो भने ए को रिटर्न 8% are बार ए भयो कि भएन? पहिलो डेप्टलाई ए मान्ने, दोस्रो इक्विटीलाई बी मान्ने। अघि पनि त यो पहिलो स्टकलाई ए मान्नेको, दोस्रोलाई बोन्डलाई बी मानेको हो भने यहाँ हेर्नुहोस् त, 19 नम्बर क्वेसन यही हो। बुकमा हेर्नुहोस्, डेप्टलाई ए मान्ने, म यहीँ लेखिदिन्छु जेसुकै होस्। डेप्ट भने पहिलो यसलाई ए, इक्विटी भने दोस्रो यसलाई बी। अब भन्नुहोस्, ए को रिटर्न 8% यो are बार ए भयो कि भएन? भयो कि भएन? अनि यो इक्विटीको 13% रिटर्न are bar be भयो, यो स्ट्यान्डर्ड डेभिएसन ए भयो, यो के भयो? स्ट्यान्डर्ड डेभिएसन बी भयो। अनि यो कोरिलेसन भनेको चाहिँ यो आरएबी भयो कि भएन? कोरिलेसन यो के भयो? आरएबी। सेम क्वेसन हो कि होइन रहेछ? यहाँ हेर्नुहोस् त, सेम क्वेसन हो कि होइन रहेछ? 17 नम्बर 19 नम्बर सेम रहेछ। एकपल्ट फेरि भन्नुहोस्, एक्सपेक्टेड रिटर्न यो डेप्ट भने ए हो भने यो के हो? ए को रिटर्न के हो? बोल्नु न हौ, बोल्नु।
8%।
Are बार ए हो।
RA, RA.
Are bar ए। त्यसपछि एक्सपेक्टेड रिटर्न बीको 13% के हो यो? Return of B, R bar B. फेरि हेर्नुहोस्, स्ट्यान्डर्ड डेभिएसन डेप्ट भने ए हो, standard deviation A sigma A भयो कि भएन? स्ट्यान्डर्ड डेभिएसन बी के भयो यो? Sigma B.
Sigma B.
अनि कोरिलेसन भनेको आरएबी हो कि होइन? कोरिलेसन भनेको के हो यो?
आरएबी।
होइन? आरएबी दिएको बेलामा के निकाल्नुपर्छ? त्यत्रो
कोभेरियन्स एबी।
सिओभिएबी।
सकियो। अब ए नम्बरमा जानुहोस्। What is the minimum variance भन्छ। मिनिमम भेरिएन्सबाट हिसाब गर्नु रे। अब अप्टिमल रिस्की भनेको छैन, मिनिमम भेरिएन्सबाट गर्नु भन्छ भने यहाँबाट पहिले के निकाल्ने? डब्लुए र डब्लुबी निकाल्ने।
डब्लुबी।
अनि डब्लुए र डब्लुबी निकालिसकेपछि के निकाल्नुपर्छ? सोधे पनि नसोधे पनि।
रिटर्न र
रिटर्न
हो, त्यो चाहिँ बी नम्बरमा सोधेको छ। Determine the expected return and standard deviation of minimum variance portfolio. Minimum variance पोर्टफोलियोबाट के निकाल्नु रे निस्केको वेटबाट? एकपल्ट रिटर्न
आरपी बार र सिग्मा बी।
भयो कि भएन? सी नम्बर पढेको छैन। अब होमवर्क हेर्दै जानुहोस्। 4.17को फेरि दोहोऱ्याउने, फेरि दोहोऱ्याउने है। यही क्वेसन हो, 30 मार्क्समा धेरै पटक आएको 17को। एबिसी फेरि दोहोऱ्याउने, डी पढेको छैन। 4.19को ए र बी। 4.20को बी नम्बर र सी नम्बर मात्रै। यहाँ जे जे भनेको छ त्यो मात्रै है। अब त्यो ए बी पढेको छैन, त्यो भएर मैले होमवर्क नदिएको हो। त्यसपछि क्वेसन यहाँ हेर्नुहोस्, पहिले यो आजको क्वेसन दोहोऱ्याउने, यति यहाँभन्दा जिरो लेभलबाट कसैले पनि पढाउन सक्दैन। सुन्नुहोस्, टियु 2023मा, टियु 2023मा यो क्वेसन ल्याङ्ग्वेजमा दिएको छ। क्वेसन यही हो, अहिले हामीले जे पढ्यौँ नि त्यही हो, यहाँ ल्याङ्ग्वेजमा दिएको छ। यहाँ हेर्नुहोस् है, स्टक भनेको छ, पहिलोलाई स्टक भनेको छ, स्टकलाई ए मान्ने, दोस्रोलाई बोन्ड भनेको छ, त्यसलाई बी मान्ने। टिबिल भनेको आरएफ हो कि होइन? टिबिलको रिटर्न 5% भन्यो भने टिबिल भनेको के हो? आरएफ हो। अब यहाँ हेर्नु न, यहाँ चाहिँ यसरी टेबलमा दिएको छ क्या, स्टक भने ए हो, ए को रिटर्न, बीको रिटर्न, ए को स्ट्यान्डर्ड डेभिएसन, बीको स्ट्यान्डर्ड डेभिएसन भनेर यहाँ चाहिँ टेबलमा दिएको छ। यही कुरालाई यहाँ चाहिँ ल्याङ्ग्वेजमा दिएको छ। कुरा यही हो। अब यसलाई टेबलमा हाले पनि भयो, जे गरे पनि भयो, यहाँ चाहिँ ल्याङ्ग्वेजमा दिएको छ। यहाँ हेर्नुहोस्, स्टक भनेको छ, स्टकलाई ए मान्ने। अब स्टकको रिटर्न ए को रिटर्न are बार ए हुन्छ, स्टकको स्ट्यान्डर्ड डेभिएसन ए को स्ट्यान्डर्ड डेभिएसन सिग्मा ए हुन्छ। बोन्डलाई बी मान्ने, बोन्डलाई बी मान्ने भने बोन्ड भने बी हो भने बीको रिटर्न are bar be हुन्छ, बीको स्ट्यान्डर्ड डेभिएसन सिग्मा बी हुन्छ। टिबिल 5% भन्छ, टिबिलको रिटर्न 5% भन्छ भने टिबिल भनेको के हो? आरएफ 5%। अनि यहाँ हेर्नुहोस्, अनि यहाँनिर हेर्नुहोस् त, correlation equal to -20% भन्छ। कोरिलेसन भने आरएबी हो कि होइन? कोरिलेसन -20% भन्छ भने यो के हो? आरएबी। -20% भन्यो भने अघि नै मैले सिकाइसकेको छु, आरएबी माइनस कोरिलेसन भने आरएबी माइनस 20% भन्यो भने आरएबीको भ्यालु कति हुन्छ? -0.2 हुन्छ। अघि नै पनि भनेको छ, अहिले पनि भन्ने। यहाँ आरएबी माइनस 20% भन्यो भने आरएबी भनेको के हो? कोरिलेसन माइनस 20% भने कोरिलेसन भने आरएबी माइनस 0.20 भयो। अब एमा जानुहोस्। ए नम्बर यो थ्योरी हो, यो सबै म लेखाउँछु, थ्योरी जति एकै ठाउँमा हुन्छ, एक दिन पुरै थ्योरी पढ्नुपर्छ। बी नम्बरमा जानुहोस्। What is the weight of optimal risky portfolio? केबाट हिसाब गर्नु रे यहाँनिर? बी नम्बरमा मिनिमम भेरिएन्सबाट कि अप्टिमल रिस्कीबाट?
पढ्नु न, केबाट? ए नम्बर।
Optimal risky portfolio.
Optimal risky हो भने के गर्ने? यहाँ हेर्नुहोस् है।
सिओबी फाइन्ड गर्ने।
डब्लुए अनि के निकाल्ने?
अनि रिटर्न निकाल्ने।
निक्लिएको डब्लुएडब्ल्यूबाट के निकाल्ने? रिटर्न अन पोर्टफोलियो र रिस्क अफ
Return on portfolio.
सुन्नुहोस्, अब ए नम्बर पढेको छैन, ए नम्बर नगर्नु होला। एकै दिन सबै कहाँ पढ्न सकिन्छ र, होइन त? ए नम्बर पढेको छैन, यो अर्को पार्ट हो। बी नम्बरमा अप्टिमल रिस्कीबाट हिसाब गर्नु भन्यो, अप्टिमल रिस्कीबाट। अनि यहाँ हेर्नुहोस् त, calculate expected return and standard deviation। अब निकालेको वेट डब्लुएडब्ल्यूबाट सोधे पनि नसोधे पनि के निकाल्नुपर्छ? एकपल्ट रिटर्न अन पोर्टफोलियो, एकपल्ट के हो? स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो हो। त्यसो हो भने यो 2023को पनि सेम क्वेसन रहेछ। अब यहाँ म थप्छु, 2023को के के? बी नम्बर, सी नम्बर र डी नम्बर। डी नम्बरमा स्लोप अफ कल भनेको छ, यो फर्मुलाबाट हाल्ने। 23को बिसिडी, त्यो ई र एफ छोड्नु होला, त्यो बाँकी छ। अनि फेरि टियु 2021को त क्वेसनै सेम हो, अहिले जे गरेको त्यही हो, डाटा पनि यही हो। यो टियु 2023को यो 30 मार्क्सको क्वेसन छ नि, यहाँ हेर्नुहोस् त, सरी, टियु 2021को यहाँ हेर्नु त, डाटा पनि त्यही हो, 20%, 30%, 12%, 15%। यहाँ हेर्नु त, 17 नम्बर क्वेसन, 20%, 12%, 15%, 30%। क्वेसन यही हो, डाटा मात्रै तलमाथि हो। सेम क्वेसन हो कि होइन रहेछ? अब के के गर्ने गर्ने, जहाँसम्म सकिन्छ गर्ने। यो एफजीहरू अर्को पार्ट हो, त्यो म गर्छु त्यसपछि फेरि। अनि त अब के खोजेर गर्ने नि, अरू कति छ कति छ। ल, अनि यो टियु 2020 यो घरमा गएर गरे पनि भयो, जे गरे पनि भयो, फेरि पनि बुझाइदिउँला। अन्त पनि छ। अब मैले यो खेताला लागेर यो यो भनिनँ। च्याप्टर 4 र च्याप्टर 5मा जाने। मैले तिनवटा क्वेसन यति त देखाइदिएँ, अरू पनि हेर्ने, यही क्वेसनहरू गर्ने भयो है त। ल, होमवर्क गरेर मात्रै आउनु होला है।